के तपाईँ नेपाली हो र युएसएमा बस्नुहुन्छ? त्यसो हो भने तपाईँले मलको एप एप स्टोर र गुगल पेबाट डाउनलोड गर्नै पर्छ। अब तपाईँले 1200 भन्दा बढी नेपाली उत्पादनहरू इन्क्लुडिङ फुड्स आफ्नै मोबाइलबाट खरिद गर्न सक्नुहुन्छ। हामीले तपाईँको सामान युएसए भरि नै सेम डे वा नेक्स्ट डेमा डेलिभर गर्छौँ। www.malko.app, मल के हो सर्च गर्नुहोस् एप स्टोर र गुगल पेमा। तपाईँको डेस्कटपमा www.malko.store search गर्नुहोस्।
I am beauty for life. I match to everyone's DNA. From top of your head to the bottom of your toes, we build passion.
Book Hotel from Bossio. Available on App Store and Play Store. Download now.
पर्दा लाग्यो। लागेपछि म उहाँ लगभग आधी घन्टा रोएँ म त्यहाँ। अहिले भरे टिकट ल्याइदियो भने ल्याइदियो, नभए म हिँडेर भए पनि जान्छु भन्नुहुन्छ। अब त्यो किताबमा चाहिँ यो कुरा उल्लेख गर्ने भनेको आज तपाईँले फुस्काउनु भयो।
त्यसमा हिरो पनि सोच्ने किन आएन तपाईँलाई कि मिडियामा गएर हुन्छ नि
सबै कुरो आज खोल्नु भने किताब कसले पढ्छ?
त्यो पाप गनिन्थ्यो दाइ त्यति बेला।
ओहो, सिनेमा हेर्ने मान्छेलाई त जुत्ताले हिर्काउनु पर्ने रहेछ।
ओहो my God, hostel बसे जस्तै हुन्थ्यो दाइ।
होस्टल रे, होस्टल त स्वर्ग छ यहाँ त। उसमा
अहिलेको बच्चाहरूलाई यो सुनायो भने त मुर्छा पर्छ होला दाइ।
मुर्छा होइन, तपाईँलाई जेलमा हाल्छु। अनि अब लालना सुन्यो दोसास, ताडना सुन्यो बुढा,
डिएनए टेस्ट गर्नु बाहेक अरू उपाय थिएन होला दाइ त्यति बेला।
यसको पनि कथा छ, त्यो पनि किताबमा पढ्न पाउनुहुन्छ।
त्यो पनि किताबमा पढ्नु होला। यहाँ चाहिँ के के टपिक, यो सिलेबस मात्र छ यहाँ, यो सिलेबस
सबै कुरो आएर यहाँ तपाईँले यहाँबाट बगाइदिइहाल्नुहुन्छ होइन। यो अहिले जुन बखेडा मैले पहिला घोषणा गरेको थिएँ, घोषणा के फेसबुकको स्ट्याटस घोषणा भयो। यत्र कर्मचारी हुनुहुन्छ, काम नभएर घाम तापेर बस्नुहुन्छ,
एउटा के खासमा काम चाहिँ के हो त यो चलचित्र विकास बोर्डको?
मैले बुझाएको छु। कलाकार सङ्घले बहिष्कार गरेको थियो, नृत्यकार सङ्घले बहिष्कार गरेको थियो, मलाई निर्माता सङ्घले बहिष्कार गरेको थियो, निर्देशक समाजले बहिष्कार गरेको थियो।
जब कि तपाईँ फिल्मी जर्नलिस्ट,
अब सबैको उहाँहरूकै लिएर बनाउनु पर्ने मैले होइन।
त्यही त भनेको
बाटो बनाएर मात्रै विकास हुँदैन। हेर्नुहोस् ल, तपाईँ ठेक्का लिनु नि त, ल कतिमा लिनुहुन्छ ल, ल तपाईँ ठेक्का लिनु, चलाइदिनुहोस् ल, म दिन्छु तपाईँलाई।
होइन।
केही केही भयो भने खबर गर्नु है, भयो भने त भइहाल्यो नि।
डक्टर गजब
के गरिदिनु भएछ, मेरो फोटो अगाडि नै पुरा कालो मोसो दलेर थम्बनेल बनाइदिनु भएछ।
ए हाम्रोमा ढुक्क हुनुहोस्, हाम्रो तपाईँको हाँसेको फोटो मात्र भाइ के आउँदैन दाइ।
अब यो
Hello everybody, welcome to Malko App presents the last question. Beauty partner New Look, travel partner Basiyo. Hola दाइ, स्वागत छ हजुरलाई मेरो एउटा सानो कार्यक्रममा।
धेरै धेरै धन्यवाद। सानो
सानै हजुरको अगाडि त अब सानै भन्नु पऱ्यो नि त यार।
हेर्नुहोस्, तपाईँको कार्यक्रम जुन तपाईँको कार्यक्रमले जुन लोकप्रियता हासिल गरेको छ नि, यसलाई तपाईँले सानो भन्नु हो भने त्यो हेर्ने त्यो तमाम दर्शकहरूप्रति अन्याय हुन्छ।
हजुर होइन, त्यसरी चाहिँ भन्नु खोज्छु, तर हजुर अगाडि हुनुहुन्छ नि त, अनि तपाईँले फेरि मेरो ठुलो कार्यक्रममा स्वागत छ भन्यो भने त अलिकति नमजा हुन्छ कि भनेर चाहिँ मैले अलिकति मेरो सानो कार्यक्रममा हजुरलाई स्वागत छ भनेर भने दाइ। अब
एकदमै यो ठुलो कार्यक्रममा आउन पाएँ, धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you so much दाइ। हजुरलाई हामीले हाम्रो कार्यक्रममा धेरै अगाडिदेखि इन्भाइट गर्नु खोजिरहेको थियौँ, तर अब हजुरको कार्य व्यस्तता धेरै
होइन, तपाईँको व्यस्तता, तपाईँ पनि बाहिर
होइन, मेरो भन्दा पनि दाइको पनि धेरै व्यस्तता भयो। मलाई एउटा कुरा अघि पनि मैले सट्ट एउटा एकचोटि भनिहालेँ होइन, हजुर म्यानेज कसरी गरिरहनु भएको छ दाइ? किनकि I think तिनवटा कार्यक्रम जान्छ नि त तपाईँको हप्तामा, दुईवटा बनाउनु भयो होइन, अनि तपाईँ फेरि
तिनवटा थियो, अहिले दुईवटा बनाएँ। एउटा कार्यक्रम बनाउनलाई एकदमै हतार गरेर एकदम खटेर लेट नाइटसम्म काम गर्दा पनि 3 दिन लाग्छ मेरो कार्यक्रम चाहिँ, एउटा कार्यक्रम बनाउन।
एउटा कार्यक्रम बनाउनु भयो दाइ है, त्यसमा के के इन्क्लुड भयो?
अनि 3 दिन हुँदा, तिनवटा कार्यक्रम हुँदा त 9 दिन लाग्थ्यो। सम्झिनुहोस् कसरी म्यानेज गर्थेँ होला।
त्यो फेरि तपाईँ घुम्नु पनि जान भ्याइरहनु भएको छ क्या फेरि होइन?
अनि अहिले दुईवटा कार्यक्रम छ, 6 दिन त त्यसमै गयो। एक दिन सोमबारको दिन चाहिँ मैले बिदा लिने गरेको छु, त्यो दिन चाहिँ घर परिवारलाई टाइम दिन्छु। र त्यो दिन पनि अब यो अलिअलि भेटघाट जुन बाँकी रहेको हुन्छ, हप्तैभरि कसैलाई भेट्न नपाएको हुन्छ, त्यो दिन भेट्छु म। अनि त्यो दिन चाहिँ घरमै भेट्छु, घरमै बोलाउँछु। र एकदमै यो म्यानेज गर्न चाहिँ बहुतै गाह्रो छ, तथापि समय भन्ने कुरो चाहिँ मिलाउने हो रहेछ क्या।
है। जस्तै हजुरको एउटा कार्यक्रम 3 दिन लाग्छ भन्नु, के के चाहिँ हुन्छ त त्यो प्रोसेस चाहिँ? कुनमा चाहिँ तपाईँको इन्टरभ्यूवालामा?
जस्तै सरसर्ती हेर्दाखेरि त इन्टरभ्यू बेस्ड प्रोग्राम यो पनि त्यही हो होइन।
अनि त्यही नै हो, कुराकानी नै हो, यसै गरी कुराकानी गर्छौँ हामी, सेटअप यस्तै हुन्छ। तर मेरोमा चाहिँ के छ भने त्यो अलिकति बायोपिक आउँछ, अनि बायोपिकको बारेमा अलिकति रिसर्च गर्नु पऱ्यो। त्यो मात्रै रिसर्च गरेर भएन, त्यो बायोपिकले बोलेका त्यो शब्दहरू, त्यहाँ राखिएका शब्दहरूमाथि चाहिँ त्यसको प्रमाणिकता चाहियो, अनि त्यो खोज्नु पऱ्यो, फोटो चाहियो, भिडियो चाहियो, होइन? यी सबै यावत काम गर्दाखेरि अनि बोलिरहँदाखेरि अन्तर्वार्ताको क्रममा चाहिँ अतिथिले जे बोल्नुभएको छ त्यसका पनि हामी इन्सर्ट गर्छौँ भिजुअलहरू। अनि त्यो सबै खोज्दा एडिटिङ गर्दाखेरि हामीलाई 3 दिन लाग्छ।
त्यो एउटा हजुरको इन्टरभ्यू पार्ट भयो, अर्को तपाईँको फेरि रजतपट छ फेरि, त्यो त अर्कै गाह्रो छ
अर्को रजतपटमा त झनै गाह्रो छ, यति रिसर्च गर्नुपर्छ। अहिले दर्शकहरूले मन पराउने या मलाई विश्वास गर्ने भनेकै सत्यतालाई लिएर हो, यसले चाहिँ सही कुरा गर्छ है।
त्यो एउटा चाहिँ तपाईँको अहिले इमेज चाहिँ के छ भने प्रकाश दाइले बोलिसकेपछि चाहिँ यो हो भन्ने टाइपको
हो, त्यो चाहिँ फेरि गाह्रो, किनभने जे पाए त्यही गरेकोमा त्यति होमवर्क गर्नु पर्दैन थियो होला। तर दर्शकहरूले जब विश्वास गरेर यसले चाहिँ सही कुरा गर्छ, यसले झुटो कुरा गर्दैन भन्ने जुन विश्वास परेको छ त्यसलाई मेन्टेन गर्नका लागि पनि यति धेरै व्यस्त हुनुपर्छ कि हरेक कुराको प्रमाणिकता चाहिन्छ। म बिना प्रमाण चाहिँ हतपत कुरा गर्दिनँ।
हजुरको टिम छ दाइ यो सबै हेर्ने?
13 जना छौँ हामी।
13 जना? हजुरले नै पर्सनली नै राख्नुभयो कि च्यानल थ्रुबाट हो कि?
कति त हामी टेलिभिजन मार्फत पनि छौँ, कति मेरो व्यक्तिगत छ, मेरो व्यक्तिगत पनि अफिस छ, टेलिभिजनले पनि अफिस दिएको छ, होइन? दुई दुई ठाउँमा अफिस छ हाम्रो।
सो बेसिकली हजुर चाहिँ रिसर्च गर्नलाई मान्छेहरू राख्नु भएको छ।
सबै ठाउँमा।
यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है दाइ, किनकि तपाईँले यो भनेको त तपाईँ एउटा मान्छेको बारे बोल्दै हुनुहुन्छ नि त, सो that उहाँको बारे बोल्दाखेरि त के सत्य के झुट त त्यो त अब प्रश्न भएन भने त जसको बारे बोलेछ उहाँले पनि त ब्याकफायर त गर्न चाहन्छ नि त।
अहिले अक्सर चाहिँ के देखिन्छ भने मेरो कार्यक्रम राम्रो या तपाईँको नराम्रो या अरू कसैको नराम्रो अरू कसैको राम्रो भन्न खोजे होइन, समष्टिमा मूल्याङ्कन गर्दाखेरि चाहिँ हामीले अलिकति हल्का रूपमा लियौँ कि होइन यो मिडियालाई, किनभने हामी भन्छौँ नि अब टेलिभिजन भन्छौँ या युट्युब भन्छौँ, जे भए पनि माध्यम एउटै हो हेर्नुहोस् होइन, चाहे तपाईँ टिभीमा हेर्नु, चाहे मोबाइलमा हेर्नु, चाहे त्यो घरको युट्युबबाट टिभीमा लाएर हेर्नुहोस् या अरू कुनै माध्यमबाट हेर्नुहोस्, गर्ने चिजहरू सबै त्यही नै हो। र हामीले चाहिँ के सोच्यौँ भनेदेखि जे गरे पनि चल्छ भन्ने एक प्रकारको त्यो भयो होइन, त्यो मानसिकता रह्यो। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति बिग्रेको अवस्था पनि छ। त्यस कारणले सकभर चाहिँ आफूलाई चाहिँ अलिकति भए पनि काहीँ नचुकौँ भन्ने एकदमै त्यो मूल मन्त्र लिएरै म त्यो चाहिँ कार्यक्रम बनाउने गर्छु।
हजुरले कार्यक्रम बनाउँदाखेरि हुन्छ नि, मेन हजुरको दिमागमा चाहिँ के हुन्छ कि यो चाहिँ मैले गर्नु हुँदैन है भनेर तपाईँले आफूले सेन्सर गर्नुहुन्छ कुनै पनि चिजहरू?
हरेक चिज, जस्तै पहिला कान्तिपुरमा काम गर्दा या नेपाल टिभीमा काम गर्दा चाहिँ त्यो एउटा विभागै हुन्थ्यो सेन्सरको। काम गरिसकेपछि हामीले त्यहाँ बुझाउनु पर्थ्यो, बुझाइसकेपछि उनीहरूले हेर्ने र त्यहाँ कतिपय सेन्सर हुन्थ्यो, काटिन्थ्यो होइन। अब टेलिभिजनमा त घर घर पुग्ने चिज हो। अब फेरि कस्तो हुन्छ भने हामीले बोलेका कुनै कुराले गर्दा कसैको पारिवारिक समस्या परिदिन सक्ला, कसैको व्यक्तिगत कुराहरू आइदिन सक्लान् होइन। त्यो कारणले गर्दाखेरि चाहिँ सेन्सरको टेलिभिजन, नेपाल टेलिभिजन र कान्तिपुरमा चाहिँ त्यो व्यवस्थापन थियो र यहाँ पनि थियो, एपिओमा पनि। र अहिले अब यतिका वर्षमा भयो नि त काम गरेको, अब मलाई आफैलाई थाहा छ कि यो जान्छ यो जाँदैन भन्ने कुराहरू। र अहिले मैले गरेकोमा लगभग अहिले चाहिँ हुँदैन र टेलिभिजनले पनि मलाई त्यति छुट दिएको छ कि उहाँले गरेको कार्यक्रममा पक्कै पनि नचाहिँदो चिज उहाँले हाल्नुहुन्न भन्ने टेलिभिजनलाई विश्वास छ भनौँ न।
जस्तै मैले हजुरको च्यानल सरस्वती हेरिरहेको थिएँ कि हजुरको मिनिमम पनि 2-3 लाख भ्युज त हुन्छ, अनि प्रायः फेरि बाहिरबाट धेरै हेरिन्छ भन्ने मैले सुनेको छु क्या, तपाईँको अमेरिका क्यानाडाबाट चाहिँ तपाईँको बढी नै हेर्छ भन्ने मैले सुनेको छु। किन होला दाइ मान्छेले तपाईँप्रति यत्तिको हुन्छ नि माया ट्रस्ट किन गरिरहेको छ जस्तो लाग्छ त तपाईँलाई यो पोइन्टमा?
यस्तो छ, जस्तै मेरो चाहिँ रिपोर्टिङ बेस्ड प्रोग्राम भयो होइन, अब त्यो टक सो भयो भने त्यसमा पनि रिपोर्टिङ भइरहेको हुन्छ मेरो। अनि त्यो त्यसरी एउटा कुनै एउटा इन्डस्ट्रीहरू भनौँ न, हाम्रो चलचित्र उद्योगको बारेमा या गीत सङ्गीतको बारेमा त्यसरी रिपोर्टिङ गरिदिने कार्यक्रम नभएर पनि होला।
किनभने खासै पनि है
मलाई त लाग्दैन त्यसरी रिपोर्टिङ गरेर जस्तै जुन डेप्थमा हामी जान्छौँ नि त्यसरी गरिदिने नभएर पनि होला दर्शकहरूलाई चाहिँ यस्तो खालको कार्यक्रम चाहिँ चाहिएको होला, महसुस भयो होला उहाँलाई र यो हेर्नुपर्छ भन्ने लाग्यो होला उहाँलाई।
रमाइलो भइरहेछ दाइ हजुरलाई, किनकि मलाई एकदमै है,
म त काममा इन्जोय गर्ने मान्छे एकदमै। म मेरो एउटा घटना छ क्या, त्यो घटना यहाँ सुनाउनु मिल्छ मिल्दैन?
प्लिज प्लिज दाइ सुनाउनु न।
मैले एउटा कार्यक्रम जिम्मा लिएको थिएँ। अब म फेरि गणितमा चाहिँ एकदम कमजोर छु। मलाई मेरो जन्म बाहेक र मेरा सीमित साथीहरूको नम्बर बाहेक मलाई त्यसरी कसैको नम्बर पनि याद हुँदैन। मलाई अरू यो डाटाहरू हुन्छ नि, सन् यतिमा यो सम्बन्ध यतिमा भन्ने कुराहरू मलाई आउँदै आउँदैन मलाई होइन। अनि घटना चाहिँ सबै याद छ मलाई, तर यो साल भन्ने चाहिँ मलाई आउँदैन। अनि एक दिन मैले कार्यक्रम जिम्मा लिएको थिएँ, अनि जिम्मा पनि मलाई किन दिएको थियो भने त्यसरी जिम्मा लिने मान्छे होइन म, तर योसँग चाहिँ कलाकारहरूको राम्रो छ, यसले भन्यो भने कलाकारहरू मान्छन् र हामीले भन्दा अलिक कम पैसामा पनि गरिदिन्छ होला उसले, कलाकारहरू मान्नुहुन्छ होला भनेर त्यो एउटा प्रतिष्ठित संस्था थियो।
लिङ्क छ भने।
त्यो संस्थाले मलाई एउटा सांस्कृतिक कार्यक्रमको लागि चाहिँ जिम्मा दियो। एउटा उसको वार्षिक उत्सव थियो सायद त्यो संस्थाको। मैले जिम्मा लिएर नेपालका एकदम नाम चलेका कलाकारहरूलाई त्यसमा समावेश गराएँ। गराइसकेपछि त्यो कार्यक्रमको होस्ट मै थिएँ। रसियन कल्चर भन्ने छ हाम्रो कमल पोखरीमा, त्यसको सभागारमा चाहिँ कार्यक्रम थियो। कार्यक्रम हुँदै गर्दा चाहिँ बिचमा खबर आयो मेरो हजुरआमा चाहिँ एक्सपायर हुनुभयो भनेर।
ओ।
म त फेरि हजुरआमा भनेपछि त आमा बुवा भन्दा पनि माथि राख्ने म, हजुरआमासँग चाहिँ बढी मिल्थेँ म, एकदमै निकट।
अति धेरै निकट सम्बन्ध।
हजुरआमा भनेपछि मलाई हजुरआमा बिरामी हुनुहुन्छ भन्ने बित्तिकै यहाँ ऋणै काटेर पनि कुदिहाल्थेँ म, होइन? त्यो सङ्घर्षको बेलामा पनि, हुन त अहिले पनि सङ्घर्षै गरिरहेको छु। अनि हजुरआमा बित्नु त मेरो लागि त त्यो त एकदमै ठुलो सक पऱ्यो त्यो त। अब कार्यक्रम भर्खर सुरु भएको छ, के गर्ने अब त्यहाँ भन्दाखेरि मैले काहीँ कतै कसैलाई छनक हुन दिइनँ कि मेरो हजुरआमा एक्सपायर हुनुभएको छ भनेर। मैले जुन फ्लोमा कार्यक्रम चलाइरहेको थिएँ, जुन प्रकारको त्यहाँ रमाइलो भइरहेको थियो, त्यही प्रकार कार्यक्रम एन्ड भयो, पर्दा लाग्यो, पर्दाको सिस्टम थियो, पर्दा लाग्यो। लागेपछि म गुवा गुवा लगभग आधी घन्टा रोएँ म त्यहाँ। त्यस कारणले मलाई कामप्रति चाहिँ मेरो टिममा कसैले पनि अलिकति पनि कामलाई व्यवस्था गरेर अर्को चिजमा कहीँ ध्यान दियो भने ऊ मान्छेसँग म काम गर्न सक्दिनँ। मेरो लागि चाहिँ पहिला काम हो, अनि मात्रै परिवार हो मेरो चाहिँ।
हजुरको I think इन्डस्ट्रीमा त 2 दशकभन्दा बढी भइसक्यो होला दाइ।
3 दशकभन्दा बढी भयो।
3 दशक भइसक्यो। हजुरले एज अ जर्नलिस्ट, एडिटरबाट सुरु गर्नुभयो?
होइन, मैले चाहिँ सुरुमा प्रिन्ट मिडिया, प्रिन्ट मिडिया पनि यस्तो थियो कि त्यो बेला, अब त अहिले परापूर्वकाल भन्न मन लाग्छ होइन, किनभने प्रविधि त्यसरी अगाडि बढ्यो नि त।
प्रिन्ट मिडियाबाट सुरु गर्नुभयो। हो।
त्यो पत्रिका जसरी तपाईँ पढ्नुहुन्छ, हेर्नुहुन्थ्यो, त्यो पत्रिका अहिले पो कम्प्युटरबाट आएर सट्ट आइहाल्छ, त्यस्तै ताल पऱ्यो भने एकै दिनमा पत्रिका निकाल्न सकिन्छ होइन।
ढुक्कै।
जस्तै हामी अब एक दिनमा प्रोग्राम निकाल्न सक्छौँ नि, त्यस्तै पत्रिका पनि निकाल्न सकिन्छ होला अहिले।
हो।
तर त्यो बेला चाहिँ पहिला लेख्नुपर्ने, रिपोर्ट गर्नुपर्ने, त्यसको शुद्धाशुद्धि हेर्नुपर्ने, त्यसलाई फाइनल गरेर जब टाइपमा जान्थ्यो, टाइप चाहिँ फेरि त्यो यसरी होइन, एक एकवटा अक्षर टिप्नु पर्थ्यो, सिसाको अक्षर हुन्थ्यो, त्यो टिप्नु पर्थ्यो, त्यो टिप्नु पर्थ्यो।
ए मलाई अलिअलि याद आयो जस्तो लाग्यो त्यो सिस्टमहरू चाहिँ।
टिपेर त्यो चट्ट बनेपछि अनि एउटा रफ ग्यालेरी भन्ने हुन्थ्यो, त्यसमा तानेपछि त्यो प्रिन्ट हुन्थ्यो, अनि त्यसमा करेक्सन गर्यो, कहाँ ह्रस्व दीर्घ के गल्ती छ त्यो करेक्सन गरेपछि अनि फेरि त्यसमा रिराइट हुन्थ्यो, त्यो उसले तान्थ्यो फेरि त्यो यो चेन्ज गरेर अक्षर चेन्ज गरेर गरिसकेपछि अब यो फाइनल भयो भनेपछि अनि त्यसलाई चाहिँ मेसिनमा लगेर चढाइन्थ्यो। चढेपछि त्यो घाल्टा हुने मेसिन हुन्थ्यो नि, जुन ट्रेडल मेसिन कि के भन्थ्यो त्यसलाई, हो त्यो मेसिनमा छापेर बल्ल पत्रिका निस्किन्थ्यो त्यो जमानाको।
त्यो के त साप्ताहिक हो कि डेली आउने चाहिँ थियो दाइ?
होइन, म चाहिँ सुरुमा त मासिकमा काम गरेँ, महिनावारी।
ए मासिकवालामा गर्नुभयो। ए मलाई कहाँ अचम्म लागेको दाइ, तपाईँको मैले अघि एउटा सानो बायोग्राफी पनि हेरिरहेको थिएँ। हजुर झापा, झापा भोजपुर, त्यसपछि झापा सर्नुभयो, अनि हजुर संस्कृत पढ्न इन्डिया जानुभयो।
झापा। मेरो जन्म चाहिँ भोजपुर, दलगाउँ, त्यसपछि झापा हो।
भने मतलब तपाईँको जुन अपब्रिङिङ थियो, I think अब हजुरको बुवाले पनि अब संस्कृत पढिसकेपछि त I think यही चिजमै इन्भल्भ होस् भन्ने इच्छा त पक्कै थियो होला।
अनि मेरो हजुरबुवा चाहिँ कर्मकाण्डी पण्डित गाउँमा, अनि म पढेर होइन फेरि पढेर पण्डित, बाहुनको छोरो पँधेन हुन्छ नि।
ए
अब अहिले चाहिँ आचार्य भन्ने थर छ नि, आचार्य भनेको वास्तवमा डिग्री हो क्या,
ए ओके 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 ओके।
आचार्य भनेको चाहिँ डिग्री हो, एमए वा सोसरा हो त्यो। अनि अब अहिले त अब आचार्य त थरै भएको छ होइन। अनि गाउँमा ब्राह्मण भइसकेपछि चाहिँ उसले पूजापाठ गर्नै पर्ने। जस्तै संस्कृतमा पनि के छ भने ब्राह्मणको जिम्मामा चाहिँ शिक्षा राखेको छ क्या। ब्राह्मणोस्य मुखमासीत बाहु राजन्य कृत उरु तदैत्य यद्यस्य पद्भ्याम शूद्र अजायत भन्छ। हामी जातपातको कुरा गर्छौँ नि, जातपात भन्ने कुरा कुनै धर्मग्रन्थमा छैन।
है दाइ,
म च्यालेन्ज गर्छु, कसैले मलाई देखाइदियोस्। त्यो चाहिँ गुण कर्म विभाग छ क्या, गुण र कर्मको आधारमा विभाजन गरेको हो त्यो चाहिँ।
यो सब हाम्रो
चातुर्वर्ण्य मया सिस्टम गुण कर्म विभाग छ, गीतामा छ यो श्लोक होइन। त्यसरी ब्राह्मणोस्य मुखमा ब्राह्मणको काम, ब्राह्मण भनेपछि हामीले यो शरीरलाई नै चार भागमा विभाजन गरिएको छ। तपाईँ नै ब्राह्मण हो, तपाईँ नै शूद्र हो, तपाईँ नै वैश्य हो, तपाईँ नै क्षत्रिय हो। हामीमै छ क्या सबै कुराहरू। अब हामीले जे कर्म गर्छौँ गुण कर्म विभाग छ, त्यही गुण र कर्मको आधारमा विभाजन हुने हो क्या। अनि हामी शूद्र भनेर चाहिँ दलित भन्छौँ, पटक्कै होइन त्यो। तपाईँ ब्राह्मणको काम गर्नुहुन्छ, शिक्षा दीक्षाको काम गर्नुहुन्छ, यो पूजापाठको काम गर्नुहुन्छ, पुरोहितको काम गर्नुहुन्छ, तपाईँ ब्राह्मण हो। अब लडाकुको काम गर्नुहुन्छ, सेनामा जानुहुन्छ, भूमि रक्षा गर्नुहुन्छ, तपाईँ रक्षकको काम गर्नुहुन्छ, तपाईँ वैश्य हो, के अरे क्षत्रिय हो। तपाईँ व्यापार व्यवसाय गर्नुहुन्छ, तपाईँ वैश्य हो। होइन, तपाईँ सरसफाइको काम गर्नुहुन्छ, अरू सेवा काम पुऱ्याउनुहुन्छ, शूद्र हो।
यो सबै चाहिँ
सबैमा छ नि, वेदमा छ, गीतामा छ, महाभारतमा छ, हरेक ग्रन्थमा छन्। तर कसरी यो हाबी भयो, मलाई लाग्छ केही सीमित ब्राह्मणहरूको स्वार्थका लागि उनीहरूले व्याख्या गलत गरिदिएका कारणले चाहिँ यो विभाजन भइदियो क्या। विभाजन चाहिँ शास्त्रले गरेको छ, तर त्यो कर्मको आधारमा हो क्या।
हजुरले आफ्नो हजुरको बेला कस्तो थियो दाइ झन् यो उत्पातै थियो होला यो त झन् जातपातको कुरा चाहिँ त्यति बेला झन्।
अब यस्तो छ, म चाहिँ सुरुदेखि यस्तो संस्कारमा शिक्षामा हुर्किएँ कि हाम्रो एउटा धार्मिक संस्था छ, स्वामी महर्षि दयानन्द सरस्वती भन्ने, आजभन्दा 100-150 वर्ष अगाडि स्थापना भएको संस्था हो त्यो। त्यो चाहिँ विशेष गरी भारतमा त्यसको प्रभाव बढी छ र मैले मेरो शिक्षा दीक्षा त्यही गुरुकुलमा भएको हो मेरो। र त्यो महर्षि दयानन्द सरस्वतीद्वारा प्रतिपादित जुन आर्य समाज भन्ने संस्था छ, त्यसले चाहिँ यो जातिपाती मान्दैन। र त्यो शिक्षा दीक्षा भएकोले गर्दाखेरि चाहिँ ममा त्यो भावना या मेरो परिवारमा त्यो भावना चाहिँ आएन। तर गाउँमा त व्याप्त थियो, मैले देखेँ, गाउँमा व्याप्त थियो।
हजुर देख्नुभयो होला हजुरको झापातिर झन् होइन? त्यति बेला हजुरलाई किन हजुरले पढेको र देखेको त टोटली फरक भयो नि त त्यति बेला त होइन?
र म चाहिँ म तपाईँलाई एउटा फेरि पनि कथा सुनाउँछु।
प्लिज प्लिज दाइ।
मेरो गाउँमा हामी त अध्यार भन्छौँ नि, आधा अन्न दिएर काम गर्नेलाई अध्यार भन्छौँ नि होइन। हाम्रो जग्गा जमिन थियो, अनि जग्गा जमिन त अब सबै आफै गर्न सकिँदैन, अनि अध्याय भन्छौँ, अध्यायमा दिन्थ्यौँ नि। हो, त्यस्तोमा काम गर्ने एकजना हाम्रो शिल्पकार हुनुहुन्थ्यो, यो लुगाहरू सिउनुहुन्थ्यो उहाँहरू होइन। शिल्पकार भन्दाखेरि अमुक एउटा जाति मात्रै होइन, सिप जोसँग छ त्यो शिल्पकार हो क्या होइन। अनि उहाँ दर्जी लेख्नुहुन्थ्यो होइन। अनि उहाँको छोराले चाहिँ एसएलसी पास गर्नुभयो गाउँमा। एसएलसी पास गरिसकेपछि पढाउनु पर्ने थियो, अब उच्च शिक्षाको लागि काठमाडौँ नआइकन उपाय थिएन। अनि म चाहिँ त्यतिखेर सङ्घर्ष गरिरहेको थिएँ त्यतातिर, मेरो पनि टेक्ने समाउने हाँगा केही पनि थिएन खासै, सङ्घर्षै गरिरहेको थिएँ। अनि उहाँले चाहिँ भन्नुभयो, हामीलाई त्यहाँ महाजन भन्नुहुन्थ्यो क्या मेरो बुवालाई। अनि ल अब छोरालाई भनिदिनु पऱ्यो, अब मेरो छोरालाई त उहाँकोसँग पठाइदिनु पऱ्यो भनेर भन्नुभयो। अनि म गएको बेला मैले उहाँलाई लिएर आएँ। म र भाइ यहाँ सँगै बस्थ्यौँ, एउटा कोठा थियो काठमाडौँमा, सङ्घर्षै गरिरहेको थियौँ। भाइ एउटा सानो उसमा जागिरे थियो पनि, म पनि यही पत्रकारितामा कुदिरहेकै थिएँ। अब त्यो लिएर आयो, लिएर एउटा कोठामा अब मिलाउनु पर्ने भयो नि त, एडजस्ट गर्नु पऱ्यो हाम्रो भाइलाई। आइसकेपछि अब उसलाई पनि सङ्कुचित के छ भने गाउँमा त्यही थियो सिस्टम होइन, अलि छुवाछुत सम्बन्धी प्रभाव त्यही थियो।
हेपा प्रविधिबाट आउन
ऊ पनि अब बाहुनको कोठामा आएको छौँ होइन, उसलाई पनि अलिकति केही भयो होला।
उसलाई आफूलाई पनि गिल्टी फिल जस्तो।
मैले चाहिँ के सोचेँ भने उसलाई त्यो नपरोस् भनेर जाने बित्तिकै ल मेरो भाइ जुन थियो, मेरो भाइ र उसलाई तिम्रो आधा यो सँगै सुत्ने यो खाटमा म यतापट्टि सुत्छु भने। अनि मैले भाइलाई भने तँलाई अलिकति पनि कम्फर्ट हुँदैन भने चाहिँ मसँग आएर सुत्नु र तिमीहरू त्यहाँ छौ, म यता भएर सुत्नु बनाइदिएँ।
वाउ, हजुरले त्यति कम्फोर्टेबल चाहिँ बनाइदिनु भयो भाइलाई।
बनाइसकेपछि अब फेरि अर्को के थियो भने अब उसले खानापिनामा पनि उसलाई अलिकति अड होला भनेर ल आजदेखि सफाइ एकदम नुहाइधुवाइ गर्ने, सफासुग्घर हुने, खाना चाहिँ तिमी पकाउने भनेर त्यो भाइलाई मैले खाना पकाउने जिम्मा दिएँ।
आहा।
भनेपछि ऊ भान्से भइदियो, भनेपछि त केही नै भएन नि अब त। त्यस कारणले गर्दा त्यहाँदेखि त्यसरी हामी अगाडि बढ्दै गयौँ। आज त्यो भाइ मेरै गाउँमा साना किसान विकास आयोजना भनेको हाकिम हुनुहुन्छ, त्यहाँको अफिसर हुनुहुन्छ त्यहाँको।
वाउ।
त्यस कारणले मलाई चाहिँ यो कुराले काहीँ पनि छोएन।
यस
मेरा अहिले पनि अनगिन्ती ती साथी यस्ता साथीहरू छन् जसलाई हामी दलित भन्छौँ होइन।
हजुरको परिवारबाट चाहिँ के थियो? हजुर परिवार चाहिँ अलिकति सोच
जस्तै मेरो हजुरबुवा चाहिँ कर्मकाण्डी ब्राह्मण भएकोले गर्दा त्यो बेला चाहिँ त्यो छाप थियो होला। तर जबदेखि मेरो बुवा त्यो आर्य समाज भन्ने संस्थासँग आबद्ध हुनुभयो, त्यसको सम्पर्कमा आउनुभयो र जब हामी गुरुकुल गयौँ त्यहाँदेखि त हाम्रो घरमा निमित्त आएन।
त्यसपछि अब उहाँको पनि पर्सपेक्टिभ
पहिला मेरो आमाले के हुन्थ्यो, हामी बुहारीले छोको पनि खानुहुन्न थियो, आमाहरू पनि लुगा फेरेर पकाएर खाने होइन। अनि बुहारीले पनि पकाएको, बुवा आमाले नै खाना पकाएको, अरू चिज चाहिँ बुहारीले पकाएको हुने, खाना चाहिँ आमाले बसाउनु पर्थ्यो। अनि पछि पछि अलिकति परिमार्जित हामी जब सबै प्रभाव पर्दै गयो अलिअलि गएपछि त्यो प्रेसर कुकर आयो, प्रेसर कुकर राइस कुकर आयो। राइस कुकरमा चाहिँ अनि स्विच चाहिँ आफै अन गर्नुहुन्थ्यो होइन, स्विच होइन सबै राखिदिनु, हाम्रो श्रीमतीजीले राखिदिनुहुन्थ्यो, अनि स्विच चाहिँ आफै अन गर्नुहुन्थ्यो।
स्विच चाहिँ आफूलाई
अनि त्यो पनि हामीले छोडिदिउँ, ल उहाँको एउटा हो भनेर छोडिदिउँ। अहिले एकदम आमा पनि केही छैन।
है दाइ, भनेपछि त हजुरले त एउटा एक्जाम्पलै सेट गर्नुभएको रहेछ त्यति बेला चाहिँ, because त्यो टाइममा त झन् यस्तो अहिले पनि त मान्छेले एक्सेप्ट गर्दैन, बट then काहीँ न काहीँ त उनीहरूको मनमा चाहिँ अझ पनि त्यो सोच छ दाइ होइन। झन् त्यति बेला त खुलेआमै थियो नि त होइन।
त्यतिखेर त थियो।
अनि झन् त
तर स्वामी दयानन्द सरस्वतीले आजभन्दा 100-150 वर्ष अगाडि नै यो विकास गरिसक्नु भएको थियो, यही स्थापित गरिसक्नु भएको थियो कि छुवाछुत हुँदैन, सबै मान्छे मान्छे हौँ हामी भनेर।
कस्तो राम्रो इक्जाम्पल सेट गर्नुभएछ हजुरले पनि। तपाईँहरूको लागि चाहिँ, तपाईँहरूको परिवार चाहिँ अरूको लागि चाहिँ फेरि आँखा कसिङ्गर भयो होला त्यति बेला, के गरिरह्यो यिनीहरूले भने जस्तो भयो होला त्यति बेला है।
गाउँमा कुरा काट्थे, गाउँमा कुरा काट्थे। तर अहिले अब त छैन पनि, गाउँमै पनि छैन होइन अब त।
अहिले
र एक प्रकारको यो क्रान्ति थियो क्या, र हो अहिले यो जब जातपातको कुरा उठ्छ अनि मेरो साथीहरूलाई भन्छु क्या, अनि तपाईँहरूलाई हामी कहिले विभेद गरेको छौँ?
क्रान्ति नै हो त यो चाहिँ त्यो बेलाको फेरि।
छैनौँ भने किन तपाईँ मिडियामा त्यो कुरा भन्नुहुन्छ? मैले त प्रकाश सपुतसँग पनि यो डिबेट गरेको छु, हाम्रो गायक प्रकाश सपुतसँग।
ए हो र?
जब तपाईँसँग हाम्रो कुनै विभेद छैन, मेरा अनगिन्ती साथी छन् जहाँ हामी एउटै थालमा खान्छौँ, जुठो खान्छौँ, हामी
मेरो मिज्यू पनि हुनुहुन्छ, मेरो आफ्नै मिज्यू।
जुठो खान्छौँ, हाम्रोमा विभेद छैन भने त्यो कुरा भनिदिनु न त। ल हाम्रो क्षेत्रमा विभेद छैन है, हामी त एउटै थालमा खान्छौँ, त्यो पनि भनिदिनु न। जहाँ विभेद छ त्यसको लागि संयुक्त लडाइँ गरौँ, लडौँ, हामी लडेकै हो। तर जहाँ छैन त्यसको पनि प्रचार गर्नु पर्यो।
उहाँहरूले पनि त्यो सोच्नु भएन अब टाइममा कि यो मान्छे चाहिँ मेरो बारे के सोचिरहेछ भनेर आफै त्यो के भन्छ नराम्रो फिल चाहिँ गर्नु भएन भन्ने कुरा हो नि त होइन।
अहिले पनि छ, अहिले पनि गाउँ दूरदराज गाउँहरूमा त्यो होला, त्यसको लागि लडाइँ लड्नुपर्ने छ अझै पनि होइन। तर जहाँ भइसकेको छ निमिट्यान्य भएको छ, जहाँ छुवाछुत छैन, जातिपाति मान्दैनौँ, त्यो कुराको प्रमोसन गर्दै गएर त्यसलाई ढाक्ने हो क्या।
हो हो,
त्यो छ भनेर त्यसलाई हाइलाइट गर्ने होइन।
एक्ज्याक्टली, हो हो।
होइन यहाँ छैन है, फलानुले त गर्दैन, उसले यस्तो गरेको थियो भन्ने कुराहरू हाइलाइट भयो भने ए हो रहेछ है भन्ने हुँदै जान्छ नि त। तर यहाँ के भयो, उल्टा भयो क्या, त्यहाँ चाहिँ छुवाछुत छ है, त्यहाँ यस्तो छ है भन्ने त्यो कुराको बढी हाइलाइट भइदियो क्या।
है। त्यो I think अब हामी पछिको जेनेरेसन झन् यो कुरालाई अझ मान्दैन होला पनि, किनकि धेरै कुराहरू कम भइसक्यो दाइ होइन। अब हाम्रो हजुरको अब छोराछोरीको पछि छोराछोरीले पनि यो चिजहरू त मान्दैन होला होइन।
होइन अहिले नै अब विदेशमा त कहीँ छँदै छैन होइन, अब हाम्रो नै पुस्तामा छैन अहिले भनेपछि त अब हामीभन्दा तलको पुस्तामा हुने कुरै आएन भनेपछि यो निमित्त आफै भइहाल्छ।
एक्ज्याक्टली, त्यही त।
तर हामीमै कमजोरी के छ, हाम्रै कर्मीहरूमा कमजोरी के छ भनेदेखि चाहिँ हामी त्यस्ता विषयहरू खोजी खोजी सिनेमा बनाउँछौँ, त्यस्तै विषय खोजी खोजी म्युजिक भिडियो बनाउँछौँ होइन। अनि जबरजस्ती क्या, जबरजस्ती यो हो, जबरजस्ती यो छ है, यो छ है, यो छ भनेर उहाँले नै स्थापित गर्नुभएको छ क्या।
अलिकति त्यसलाई ऊ पनि माइलेज दिन खोज्या हो जस्तो लाग्छ त तपाईँलाई? जब कि सबैले होइन अब हामी यसमा इक्वल भइसक्यो भन्दा पनि यसबाट चाहिँ अलिक
तपाईँ मभन्दा धेरै सानो पुस्ता होइन, तपाईँ मान्नुहुन्छ त यो?
हजुर हो,
मान्नुहुन्न नि त, भनेपछि छैन नि त।
कहिले पनि मान्दिनँ दाइ मैले।
तर घुमाइ फिराइ किन लादिन्छ त यो कुरा?
I think तपाईँले भनेको मैले सेन्स त्यही लाग्यो कि यो चिजलाई अझ अलिकति उठायो भने त्यसो अलिकति माइलेज निक्लिन्छ क्या भन्ने जस्तो पनि भयो होला क्या दाइ। तर ठिक छ, उहाँहरूको अब त्यो सोच हो भने ठिक छ। तर अब तपाईँले भने जस्तो अब हाम्रो जेनेरेसनमा कसैको पनि छैन, उनीहरूलाई थाहा पनि छैन होला अब ऊ भनेर हामीभन्दा अझ सानो ऊ हो उमेरको होइन।
हो
सो ठिकै छ दाइ। हजुर हजुर गाउँ गइरहनु हुँदो रहेछ दाइ, मलाई अस्ति पनि फोन गर्दा झापामै हुनुहुन्थ्यो तपाईँ।
अहिले चाहिँ यस्तो छ नि, अब बुवाहरू यहाँ खासै आउन मान्नुहुन्न, निसासिनुहुन्छ काठमाडौँ आएपछि।
एकदमै एकदमै एकदमै।
अनि पहिला चाहिँ मेरो छोरालाई भन्नुहुन्थ्यो, नातिलाई। अनि नातिहरूले चाहिँ अब जस्तै म हजुरआमाको प्यारो थिएँ, हजुरबाको प्यारो थिएँ, त्यसै गरी अहिले पनि मेरा छोराछोरी हजुरबा हजुरआमाको प्यारा छन् एकदम। हजुरबा हजुरआमासँग नातिको चाहिँ बहुत कुरा मिल्छ पनि। अनि अस्ति पनि आउँदाखेरि म नातिकै लागि गएको थिएँ, छोरालाई लिएर हजुरबा भेटाउन गएको थिएँ। अनि पहिला पहिला चाहिँ उनीहरूले एकदमै आउनु न काठमाडौँ आउनु भनेर भन्थ्यो, हामी त्यतिखेर डेरामा बस्थ्यौँ। अनि अब त्यो घर त छैन त्यहाँ, अब के जानु भन्ने खालको कुरा गर्नुहुन्थ्यो अरे।
बिचरा
अनि बुवाले भनेको यहाँ घर भयो भने चाहिँ बुवाहरू आएर बस्नुहुन्छ होला भनेर दुःख सुख जोडेर ब्याङ्कमा लोन गरेर दुनियाँ गरेर अहिलेसम्म किस्ता तिरिरहेको छु म।
घर किन्नुभयो। हजुर।
अनि त्यो जोड्यौँ, जोडेपछि अलि दिन त आएर बस्नुभयो तर सक्नु भएन।
किन गाउँको छुट्टै भाइब्स हुन्छ नि त।
यस्तो भइदियो, म डेरामा बस्दाखेरि पनि एउटा फ्ल्याट लिएर बसेको थिएँ मिन भवनमा। बुवा आएर बुवाको उपचारकै लागि यहाँ बोलाएको थिएँ मैले। अनि बस्नुभयो एक महिना जतिमा उहाँ निसासिनु भयो। एक दिन के भयो भने सुतिरहेको खाटबाट त्यो बुरुक बुरुक उफ्रे जस्तो भयो उहाँ, के भएको एकदम उफ्रिनु भयो जस्तै भयो क्या, त्यो शरीरै माथि उठे जस्तो भयो, एकदम छटपटे जस्तो भयो।
भन्नाले?
अनि मैले के भयो बुवा, तल भुइँमा ओछ्यान लगाइदिन्छु त्यसलाई भनेर भुइँमा ओछ्यान लगाइदिएँ। भुइँमा पनि त्यस्तै गर्नुभयो, हस्पिटल लानुपर्छ भनेर हस्पिटल लगेको त त्यो प्रेसर नाप्ने हाम्रो डक्टर प्रेसर नाप्नुभयो। त्यसपछि त्यो डक्टरै अचम्म पर्नुभयो कि यो कुरा त्यसलाई भन्नुहुन्छ कि भन्नु हुँदैन भयो। मैले चिनेको डक्टर हुनुहुन्थ्यो। पछि मलाई बाहिर लगेर भन्नुभयो बुवाको प्रेसर त एकदम हाई छ। पहिला त उहाँलाई के लागेको थियो नि, मेसिन बिग्रेछ भन्ने लागेर अर्को मेसिन लिएर आउनुभयो, नाप्ने मेसिन पनि।
ए
अनि त्यस्तो प्रेसर हाई भएछ। अनि लो उहाँलाई त हस्पिटलाइज गर्नुपर्छ, यो तुरन्त यो दबाई दिनुपर्छ, यो ट्राई गर्नुपर्छ, सलाइनबाट पनि दिनुपर्छ, खाने पनि खुवाउनुपर्छ, उहाँ त एकदमै अब यो गाह्रो हुन्छ भनेर भनेपछि डरायौँ हामी त सबैजना, रातभरि त हस्पिटलमा राख्यौँ। अनि दबाईहरू सुरु भयो, अलिकति कम भयो होला, र पनि त्यो जुन लेभलमा आउनुपर्ने थियो आएन।
आएन।
अब बुवाले जिद्दी के भन्नु, मलाई गाउँ पठाइदिए भन्नुहुन्छ। अब डक्टरले म जिम्मेवारी लिन सक्दिनँ, म चाहिँ यहाँबाट डिस्चार्ज म गर्न सक्दिनँ भनेर।
फेरि बुढेसकालमा बुढाहरूलाई बुढा भनेको बच्चा जस्तै भयो नि।
अनि मैले भने बुवा टिकट छैन अहिले, म टिकट खोजेर एक दुई दिनमा पठाउँछु भन्दाखेरि अहिले भरे टिकट ल्याइदियो भने ल्याइदियो, नभए म हिँडेर भए पनि जान्छु भन्नुहुन्छ। अब
त्यही त, कन्भिन्स गर्नै गाह्रो क्या बुढा मान्छेहरूलाई फेरि।
म हिँडेर पनि जान्छु भन्नुभयो। अनि मैले टिकट लिएर आइदिएँ, आएपछि पठाएँ। अनि म नाति नातिनी लिएर जान्छु भन्नुभयो, नाति नातिनी पठाइदिएँ म सँगै। पठाएपछि मैले एयरपोर्टमा गाडीको व्यवस्था गरिदिएको थिएँ पुऱ्याउने भनेर। भरे त झापा टेकिसकेपछि आधी बिरामी त्यसै ठिक भएछ बुवाको। अनि भोलिपल्ट बेलुका घर पुग्नुभयो। अनि बिहान त मलाई चिन्ता थियो, किनभने बुवा यति बिरामी भएर जानुभएको थियो। अनि मैले डक्टरलाई फोन गरेर उहाँको लोकल डक्टरलाई, तपाईँ चाहिँ एकदम कति शुल्क म यहाँ तिर्छु, तपाईँ चाहिँ एक एकछिनमा गएर त्यो प्रेसर नापिदिने गर्नु है भन्नुभयो। तपाईँ विश्वास गर्नुहुन्न होला, बुवाको प्रेसर नर्मल थियो भोलिपल्ट।
है, उहाँलाई त्यो गाउँ जान नपाएर नै।
भनेपछि गाउँको वातावरण अहिले पनि म जाँदाखेरि म एक हप्ता बिदामा त्यहाँ गाउँ गएर बसेँ भने मलाई एक वर्ष बिदामा बसे जस्तै आनन्द आउँछ, बहुत म रिफ्रेस हुन्छु क्या म।
आउँछ है दाइ। यसपछि मलाई अझ अर्को मतलब अर्को सोध्नु मलाई, जस्तै तपाईँ नाइट बस चढेर जानुभयो हो, काठमाडौँ आउनुभयो, अहिले आफ्नै गाडी चढेर जानुहुन्छ होला या फ्लाइटमा जानुहुन्छ होला, त्यो फिलिङ चाहिँ डिफ्रेन्ट होला नि दाइ।
ओहो, नाइट बसको रमाइलो त कहिले बिर्सिनु।
हजुर पहिलोपटक काठमाडौँ गएर आउनुभयो दाइ?
म त्यो सन् चाहिँ आउँदैन मलाई, सम्मत आउँदैन।
आउँदा त धेरै अगाडि चाहिँ हो।
आजभन्दा 35 वर्षभन्दा त अगाडि नै हो।
घरमा राजी गरेर आउनुभयो कि विद्रोह गरेर आउनुभयो?
होइन, भागेर आएको म पहिलोपटक खोल्दैछु म यो कुरा चाहिँ।
भागेर आउनुभयो तपाईँ? हो?
म मेरो एउटा किताब लेख्दैछु होइन, हो त्यो किताबमा चाहिँ यो कुरा उल्लेख गर्ने भनेको आज तपाईँले फुस्काउनु भयो होइन।
ए हजुर, किताब पनि आउँदैछ हो। प्लिज दाइ, हामीलाई पनि अलिकति एक्सक्लुसिभ के हुने भयो।
र म चाहिँ पहिलोपटक भागेर आएको त्यहाँबाट। भाग्न पनि के भयो भने अब यो म चाहिँ स्थिर थिइनँ क्या, यो गर्ने कि त्यो गर्ने कि, यो गर्दा पो हुन्छ कि त्यो गर्दा पो हुन्छ कि भन्ने थियो। यो पत्रकारिताको नसा, त्यो पनि फिल्मी पत्रकारिताको नसा मलाई इन्डियादेखि पढ्दैदेखि लागेको।
कहाँबाट त्यो ज्वाला भन्छ नि दाइ, त्यो एउटा इग्नाइट कहाँबाट भयो हजुरलाई यो पत्रकारिता नै गर्नुपर्छ?
के चाहिँ भयो भने नि, विशेष गरी सिनेमाको पत्रकारितामा चाहिँ म गुरुकुलको विद्यार्थी,
मलाई चाहिँ किन एउटा भनिहालेँ, तपाईँ फेरि हाइट पनि हुनुहुन्छ, तपाईँ फेरि अहिले यस्तो ड्यासिङ हुनुहुन्छ, त्यति बेला हिरो पनि सोच्दै किन आएन तपाईँलाई कि मिडियामा गएर हुन्छ नि?
सबै कुरो आज खोल्नु भने किताब कसले भन्छ?
होइन होइन, तर मलाई त्यो लाग्यो क्या। हुन त अहिले पनि तपाईँले यस्तो हेर्नु न, म यो तपाईँभन्दा कति सानो, मेरो भुँडी लगाएर मै बुढो देख्छु तपाईँको अगाडि होइन। त्यति बेला तपाईँले मोडलिङ यताउति केही पत्रकारै बन्छु भन्ने थियो दाइ?
होइन होइन होइन, यस्तो हो, त्यही त कुनै न कुनै कुराले प्रेरित गर्नै पर्छ क्या, त्यत्तिकै चाहिँ हुँदैन। हामी त्यो गीतकारहरूलाई, कविता लेख्नेहरूलाई त्यो कविताहरू सुन्छौँ नि, अनि उहाँहरूको वाचन सुन्छु, उहाँको त्यो प्रस्तुति शैलीहरू हेर्छु होइन, शब्दहरू हेर्छौँ, त्यो केही नपरी चाहिँ लेखेको होइन जस्तो लाग्छ क्या मलाई। मलाई चाहिँ त्यो त आभास हुन्छ, मलाई फिल हुन्छ। अनि म गुरुकुलको विद्यार्थी, आर्ष गुरुकुल एटा भन्ने भारतको युपी उत्तर प्रदेशको एउटा जिल्ला हो त्यो एटा भन्ने चाहिँ। त्यहाँ एटामा पढ्थेँ। कहाँ हो कहाँ हो, 5 दिन लाएर ट्रेन चढेर गएको म, वैशाली एक्सप्रेस भन्ने न्यु जलपाइगुडी भन्ने ठाउँबाट चाहिँ 5 दिन लाग्थ्यो त्यो ठाउँमा पुग्नलाई, कुदेको कुदे ट्रेनको ट्रेन।
5 दिन? ट्रेनको ट्रेनै दाइ?
त्यतिखेर चाहिँ कोइलाको इन्जिन हुन्थ्यो। उहाँ पुग्दाखेरि त सिँ गर्दाखेरि पनि कालो आउँथ्यो क्या सबै त्यो धुवा, त्यस्तो हुन्थ्यो, पुरै कालो मोसो दले जस्तै हुन्थ्यो अनुहार पनि।
ए बिचरा।
5 दिनसम्म त्यो पुरै त्यसको त धुवा हुन्थ्यो नि त पुरै, अनि गर्मी हुन्थ्यो, झ्याल खोल्नु पर्थ्यो, अनि त्यसरी आउँथ्यो।
ट्रेनभित्रै त्यो धुवाँ आएर त्यो हुने होला दाइ? हो ए।
अनि 5 दिन लाएर पुगेको त्यो गुरुकुलमा पढ्नलाई, कहाँ हो कहाँ हो अनकन्टार, बच्चा फेरि म चाहिँ, अनि बच्चा बुद्धि त्यस्तो केही थाहा थिएन। अब यहाँ त ढिलासम्म ढिला उठ्ने, अनि घर अँगनामा ताप्ने, त्यहाँ आमाले चिया दिनुहुन्थ्यो, अनि चिया खाने या के खाने होइन, त्यस्तो बानी थियो नि त। अनि स्कुल गयो।
कति वर्ष हुनुहुन्छ त्यो वर्ष पनि थाहा छैन होला तपाईँलाई कति?
त्यतिखेर मलाई के चाहिँ थाहा छ भने म 5 यहाँ पास गरेर 6 को किताब किनिसकेपछि किताबको पन्ना नपल्टाउँदै म उता पुगेको, त्यस्तै होला।
भनेपछि 11 12 त्यस्तै 13 वर्ष। ओके।
अनि त्यहाँ गएको, त्यहाँ एक दिन चाहिँ हामी सबैलाई बोलाइयो चौरमा, सबैजना लगभग हामी 80 जना जति ब्रह्मचारी भन्थ्यो त्यहाँ चाहिँ, त्यो धोती कुर्ता लाएर ब्रह्मचारी सबैलाई राउन्ड गोलो राखियो त्यहाँ। राखिसकेपछि अनि किन हो भन्ने थियो त्यो कौतूहल, किन बोलायो भनेर एकजना हामीभन्दा सिनियर दाईलाई बिचमा राखेँ, त्यहाँ बिचमा टकटक बसायो उसलाई। अनि उसको हावभाव हेर्दाखेरि ऊ प्रफुल्लित थिएन क्या त्यो दाई, केही पीडा परे जस्तै थियो भने उसको पीडा के सुनाउने हो कि भन्ने भयो मलाई चाहिँ त्यतिखेर होइन। अब त्यहाँ त गुरुकुलमा त प्रवचनै बढी हुन्थ्यो आचार्यहरूको, त्यही केही होला भन्ने भयो। पछि त त्यो पालै पालो चाहिँ जुत्ता हिर्काउनु पर्ने, त्यो पनि कसको जुत्ता भन्दाखेरि हाम्रो पाले दाईको जुत्ता त्यो गुरुकुलको राति जुन हिँड्नुहुन्थ्यो नि, जागते रहो भन्ने टाइप हो, उहाँको पाले दाईको जुत्ताले हिर्काउनु पर्ने र जुत्ताको शुभारम्भ मबाटै भयो।
त्यो मान्छेलाई, त्यो दाइलाई।
म जहाँ उभिएको थिएँ त्यहाँबाट सुरु भयो।
उहाँलाई हिर्काउनु
उहाँलाई हिर्काउनु पर्ने, बस्नुभएको छ उहाँ टाउकोमा। ओहो, म त छक्क परेँ। अब त्यहाँ त फेरि अब डिसिप्लिन मान्नै पऱ्यो, बच्चा हामी।
हो।
अनि गएर त मैले त बिस्तारै ऐसे नै ऐसे भनेर त्यहाँ गुरुजीले सिकाउनु भयो। उहाँले, मैले त बिस्तारै हिर्काएको थिएँ।
दुख्ला भनेर बिचरा होइन तपाईँलाई पनि।
ऐसे नै भनेर उसले त ड्याम्म हिर्काउनु गुरुजीले। ओहो, म त हामी छुलछुल क्या सबैजना त्यो देखेर। पालै पाला आयो, सबले बिस्तारै बिस्तारै नै हिर्कायो त्यहाँ होइन। तै पनि त त्यत्र 80 जनाको जुत्ताले हिर्काउँदा कस्तो होला त्यो बिचराको टाउको।
सकिन्छ होला नि त मान्छे त लास्टसम्म त होइन।
अनि त्यस्तो भयो। अनि मैले के हो त यो भने अब कौतूहल थियो, फेरि सोध्ने हिम्मत थिएन के हो भन्ने कुरा।
भाषाको समस्या त थिएन तपाईँलाई? हिन्दी त बुझ्नुहुन्थ्यो त्यति बेला नै?
अलिअलि अलिअलि आउँथ्यो। अनि के हो यो, अब सोध्ने हिम्मत थिएन क्या मेन चाहिँ। हामीलाई फेरि जुत्ता हिर्काउने हुन् कि, अनि सोध्ने हिम्मत थिएन। त्यहाँदेखि हिर्काइसकेपछि उसलाई उठाएपछि टक्क त्यो कठालो समाजतै समाउनु भयो उहाँले, चारैतिर घुमाउनु भयो उहाँले, पुरै पुरा अपराधी जस्तो क्या, ठुलो पाप गरेको जस्तो घुमाउनु भयो। तुम्हें लगता होगा ना इसने आज इसके सर पर जुता क्यों पड़ा, इसने बहुत बड़ा पाप किया है भन्नुभयो। अनि के पाप गरेको थियो? ये सिनेमा देख के आया है रात को।
त्यो पाप गनिन्थ्यो दाइ त्यति बेला?
ओहो, सिनेमा हेर्ने मान्छेलाई त जुत्ताले हिर्काउनु पर्ने रहेछ।
ओहो my God.
हेर्नुहोस् त। अनि यो सिनेमा भन्ने कुरा मैले हजुरआमाको काखमा बसेर माइतीघर भन्ने सिनेमा हेरेको थिएँ गाउँमा, त्यो पनि इन्डियामा, नक्सलबाडी भन्ने ठाउँ थियो। म बोर्डरमा बस्छु, बोर्डरमा छ हाम्रो घर, अनि पारिपट्टि चाहिँ नक्सलबाडी, वेस्ट बङ्गालको नक्सलबाडी, डिस्ट्रिक्ट दार्जिलिङ, यतापट्टि हाम्रो झापा जिल्लाको बाहुनडाँगी। अनि त्यतिखेर हेरेको थिएँ। अब बच्चा उसमा मलाई त्यो के हेरेँ, मलाई खालि पानी परेको याद छ।
धेरै याद पनि भएन तपाईँलाई।
अनि हजुरआमाले, हजुरआमा पानी पऱ्यो मलाई ओढाइदिनु भनेर हजुरआमाले साडीको सबकोले मलाई छेक्नु भएको थियो क्या हलभित्र।
यो हलभित्र पानी पर्छ दाइ?
होइन होइन, हलभित्र त्यो पानी पऱ्यो क्या त्यो सिनमा।
ए, म त हलभित्रै पानी पऱ्यो भनेर।
अनि पानी परेपछि मलाई ओढाइदिनुहोस् भनेर म ओढेर लुकेर हेरेको थिएँ क्या सिनेमा।
त्यति याद छ हजुरलाई?
त्यति याद छ, नभए सिनेमा थाहा थिएन। तर त्यो इसने सिनेमा देखाए, इसने फिल्म देखे आए
भनेको त अर्कै पाप गरे कि भने जस्तो भयो त है।
अनि मेरो मनमा चाहिँ यो सिनेमा भन्ने कुरा त ठुलो अपराध रहेछ, यो हेर्नु हुँदो रहेछ भनेर यो यसको बारेमा रिसर्च गर्न पाए, त्यो बाल दिमाग हेर्नु न, यसको बारेमा खोजी नीति गर्न पाए हुन्थ्यो। हेर्नु पत्रकारिताको जुनुन, यसको चाहिँ खोजी गर्नुपर्छ भन्ने भयो।
भने मतलब फिल्म चाहिँ के हो कसो हो,
किन चाहिँ यो पाप मानिँदो रहेछ सिनेमा हेर्नु चाहिँ। मैले त त्यो माइतीघर भन्ने हजुरआमा काखमा बसेर हेरेको थिएँ, हजुरआमासँग हेरेको, त्यो पाप त हजुरआमाले पनि गर्नुभएको रहेछ होइन। अनि त्यो विषयमा यो चाहिँ म खोज्छु भन्ने त्यो बेलादेखि लाग्यो मलाई। अब केही उपाय थिएन क्या खोज्ने चाहिँ फेरि अब।
अहिले जस्तो इन्टरनेट सिन्टरनेट गुगल
अनि त्यहाँ त गुरुकुलबाट हामीलाई कम्पाउन्ड बाहिर जान दिँदै दिँदैन थियो अब त्यो सहर धेरै गाउँमा थियो त्यो होइन, होस्टल रे, होस्टल त स्वर्ग छ यहाँ त।
है। होस्टेल बसे जस्तै हुन्थ्यो त। हो र, भन्छ टिआर जेल जस्तै थियो।
त्यहाँ चाहिँ के थियो भने लालना शृणयो दोषास ताडना शृणयो गुणा भनेर पढाउनुहुन्थ्यो क्या। त्यो भनेको के हो भने चाहिँ जति तपाईँ बच्चाहरूलाई लालन गर्नुहुन्छ नि त्यो चाहिँ त्यसमा त्यति नै दोष भरिँदै जान्छ अरे।
ओहो, यो त अर्कै।
ताडना शृणयो गुणा, जति तपाईँ त्यसलाई ताडन गर्नुहुन्छ त्यति नै शृणयो गुणा।
अहिलेको बच्चाहरूलाई यो सुनायो भने त मुर्छा पर्छ होला त।
मुर्छा होइन, तपाईँलाई जेलमा हाल्छ।
अहिले त चाइल्ड अब्युज भनेर है त। एनिवे
अनि त्यो थियो होइन। अनि यो के प्रसङ्गमा थियो बिर्सेँ मैले।
तपाईँ त्यही तपाईँको क्युरियोसिटी मुभी चाहिँ किन हेर्नुहुन्न भनेर।
हो। अनि गुरुकुल गाउँको अनुकन्टारमा गुरुकुल थियो, सहर धेरै टाढा थियो। अब यहाँबाट फुत्किन पाए चाहिँ म सिनेमाको बारेमा यो चाहिँ के हो भन्ने कुरा म बुझ्थेँ होइन। म घरमा बुझ्थेँ होला, परिवारमा बुझ्थेँ होला, अरू त्यहाँ केही गाउँमा बुझ्थेँ होला, आफूभन्दा अग्रजहरूसँग बुझ्थेँ होला भन्ने थियो। अब गुरुकुलमा त सब सन्नाटा, सिनेमा भन्ने कुरो उच्चारण पनि गर्नु हुँदैन भन्ने थियो। अब त्यहाँ लाग्यो, त्यहाँ यो सिनेमा भन्ने सम्बन्धी चाहिँ केही छलफल गऱ्यो भने हामीलाई पनि कुट्छ भन्ने लागेर त्यहाँ त केही भएन।
एकअर्कासँग कुरै छैन त्यसको चाहिँ।
र कहिले छुट्टी हुन्छ र म यो गाउँ पुगेर नेपाल आएर यो विषयमा चाहिँ म सोधखोज गर्छु भन्ने कुराहरू लागिरहेको थियो दिमागमा। अनि छुट्टी हुने भयो। त्यही त्यो अकस्मात बुवाले के भन्नु भने यसपालि छुट्टीमा तिम्रो न यत्रो 5-5 दिनको बाटो तिमीलाई सकस हुन्छ नह भन्नुभयो।
नआइज भन्नु। बिचरा दाइलाई।
एक त त्यो बच्चा मान्छेलाई लगेर गुरुकुलमा हालिदिएको छ अनि अब लालना सुण्यो दोषास ताडना सुण्यो गुणा शिक्षा दीक्षा दिइरहेछन्।
है, त्यो नि सानो उमेरमा।
बिहान 4 बजे अब 7 बजे उठेर अङ्गनामा ताप्ने मान्छे 4 बजे तपाईँको निन्द्रा खुल्नै पर्छ, नखुले तपाईँले त्यहाँ पिटाइ खानुहुन्छ, लालन तणो दोसा भइहाल्छ होइन।
गर्मी होस् जाडो होस् 4 बजे दाइ। यो त आर्मी भन्दा पनि कडा शासन रहेछ दाइ।
त्यो पछाडि अब त्यहाँ टोयलेट छेउमा गए त हुन्थ्यो नि, बोक्नु पर्छ कमण्डलु, लोटा लिएर जङ्गल जानु पर्थ्यो।
लोटा लिएर जङ्गलतिर? ओ
हेर्नुहोस्,
तपाईँले धेरै कठिन गर्नुभएको रहेछ दाइ।
अब त्यतिखेर टोयलेट आउनु पनि त पऱ्यो नि। अब यहाँ निन्द्रा नपुगेको जग्गामा त्यहाँ चाहिँ अमरुद भन्छ, अमरुद भनेको चाहिँ अम्बाको बगान थियो।
बिहान फेरि भनाइ टाइममा अम्बा अम्बा
त्यो बगानमा चाहिँ त्यो बेन्चीहरू राखेको थियो क्या सिमेन्टको, त्यहाँ गएर सुत्थ्यो।
सुत्दिने हो त त्यहाँ गएर?
बिहान 4 बजे जङ्गलमा अम्बाको बगैँचामा गएर सुत्थ्यौँ हामी।
खोज्दै आउँथ्यो होला फेरि।
1 घन्टाको टाइम हुन्थ्यो नि त, 1 घन्टामा चाहिँ अनि घन्टी लागेको सुनिन्थ्यो। अब घन्टी लाग्यो भने चाहिँ अनि सबैजना फेरि जानुपर्ने त्यहाँ, अन्त लोटा लिएर जाने, अब टोयलेट आए पनि नआए पनि गएर बस्नुपर्ने।
है दाइ?
त्यहाँदेखि आएर त्यो फेरि अब टोयलेट गरेको छैन, पानी घोप्ट्याएर आएको छौँ हामीले होइन, त्यही पनि त्यहाँ त्यो अगाडि त्यो गुरुजी हुन्थे, गुरुजीको अगाडि त्यो माटोले हात मोल्नै पर्ने यसरी।
कि मैले चाहिँ दिसा पिसाब गरेर आइसकेँ भन्ने टाइपको है?
अझ त्यो यज्ञोपवीत संस्कार भइसकेको छ भने त कानमा त्यो पनि बेहोर्नु पर्ने जनै होइन,
त्यो जनै होइन दाइ? यो त अर्कै दुनियाँ रहेछ त है। हजुरलाई त बिचरा कहिले काहीँ लाग्यो आफ्नै आमा बाबु रिस उठ्यो होला त कहिले काहीँ त।
बिछुट्टै होइन। तर धेरै राम्रो ठाउँमा पुगेको छु म।
हो है?
आज म जे छु, जस्तो छु, जे संस्कार छ, त्यो त्यही हो मेरो, त्यही नै हो त्यो।
त्यहीबाट हो। त्यही नै हो है दाइ। त्यही भएर अहिले तपाईँले अघि पनि भन्नुभयो मलाई कामप्रति उ गर्नेदेखि चाहिँ रिस।
हो। बिहान उठ्दा मन्त्रोच्चारण गर्नुपर्छ, प्रातरग्निम प्रातरिन्द्रम हवामय।
अहिले पनि गर्नुहुन्छ दाइ?
अहिले पनि गर्छु, त्यो बानी परेको छ नि, उठ्दाखेरि भगवान्को स्मरण गर्ने हो क्या। सबभन्दा पहिला भगवान्लाई सम्झिने हो, भगवान् धन्यवाद तपाईँलाई, तपाईँले मलाई मानव चोला दिनुभएको छ र बचाइराख्नु भएको छ, सबभन्दा पहिला तपाईँलाई धन्यवाद भन्ने ईश्वर स्तुतिहरू त्यो मन्त्रहरू हुन् होइन।
एनिवे दाइ तपाईँ त्यहाँ हुनुहुन्थ्यो, घर आउनु पाउनु भएन।
उठ्दादेखि मन्त्र, खाँदा मन्त्र, अन्नपते नसन्यो देही नमी वस्त्र सुस्मिणा भनेर बल्ल खानुपर्ने, हात जोड्नुपर्ने, खाना आएको छ, भोक लागेको छ, सबैलाई खाना नपस्केसम्म, सबैकामा 80 जना विद्यार्थीहरूलाई पुग्न टाइम लाग्छ नि, आइसकेको छ, भोक लागेको छ, खान पाइँदैन, बसिरहनुपर्छ।
सबैलाई सर्भ भइसकेपछि अनि
हात जोडेर अन्नपति नसन्यो देही नमी वस्त्र सुस्मिणा गरेर प्रार्थना गरेपछि ओम शान्ति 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 भनेपछि अनि बल्ल खाने हो त्यो खाना। अनि हवनमा बस्नुपर्छ, सन्ध्या वाचन गर्नुपर्छ। हुँदा हुँदा बेलुका सुत्ने बेलामा 9:30 बजे पनि मन्त्रोच्चारण, लाइन बसेर मन्त्रोच्चारण गर्नुपर्छ। यज्ञाग्रतो दूर मुदैति दैवं तदु सुप्तस्य तथैव इति दूरङ्गमं ज्योतिषं ज्योतिरेकं तन्वे मनः शिव सङ्कल्पमस्तु। हाम्रो निद्रा चाहिँ एकदम राम्रो निद्रा परोस्।
सुत्नै बाँचेन अनि।
हामीहरूलाई चाहिँ सपनामा त्यस्तो कुनै डरावना सपनाहरू नदेखौँ, त्यस्तो कुनै परिकल्पनाहरू दिमागमा नआओस् भनेर प्रार्थना गर्छ त्यो।
नआओस् भनेर। बिचरा त्यति बेला तपाईँको बाल मानसिकताले त्यो सब लिन सक्यो दाइ, त्यो हो है, तपाईँले त्यो ऊ चाहिँ छैन।
त्यही लिएर त राम्रो भयो त। बच्चाले जुन आज पनि याद छ नि त मलाई, भनौँ न छोडेको टिका दिन भइसक्यो, आज पनि याद छ। किन भन्दाखेरि त्यो बच्चा दिमागले समात्यो क्या त्यो
होइन, तपाईँ त्यो अघि पत्रकारीको तपाईँको लगावको बारे भन्नुहुन्थ्यो हजुरले।
हो। अनि त्यस पछाडि अब नआइज भन्नुभयो बुवाले। अब त्यस्तो कठोर, अहिले घर गएर आमाले पकाएको खाउँ भन्ने भएको थियो, फेरि रोटी नै रोटी खानु पर्थ्यो त्यहाँ।
त्यहाँ इन्डियामा है चामल हुँदैन त्यति।
रोटी खानु पर्थ्यो, उसिनेको सब्जी जस्तो हुन्थ्यो, दलिया खिचडी होइन।
फेरि लसुन प्याज नखाने होला।
हप्तामा एक दिन बल्ल भात दिन्थ्यो, कहिल्यै आइतबार आउँछ र भात खान पाइन्थ्यो।
त्यही हो है दाइ, लसुन प्याजहरू के हुँदैन थियो होला त फेरि?
लसुन प्याज केही पनि हुँदैन थियो। अनि त्यस्तो परिवेशमा हुर्केको, कतिखेर घर जान पाऊँ र आमाले पकाएको खाउँ, गुन्द्रुक भात खाउँ, त्यो थियो नि त।
बिचरा।
अब बुवाले नै आइज भनिदिनु भयो। अनि मलाई अर्को थियो जुनुन, त्यो सिनेमा के हो भन्ने कुरा फेरि नआइज भन्नुभयो। अनि त्यो साल पनि त्यतिकै बित्यो। त्यो बिचमा अर्को एउटाले त्यसै गरी जुत्ता खायो,
फेरि सिनेमा हेर्न गएछ भागेर, त्यो पनि
फेरि सिनेमा हेर्न गएछ। त्यो नाइट सो जाँदो रहेछन्, 9देखि 12 सो हुँदो रहेछ।
हो, त्यहीबाट भागेर चाहिँ।
अनि त्यसमा चाहिँ सबै सुते भनेर अनि उनीहरूको एउटा ग्याङ ठुलो, हामीभन्दा धेरै सिनियरहरू चाहिँ त्यो उनीहरूको चाहिँ कोठा पनि अलग्गै।
ब्याच ब्याच हुन्थ्यो होला त होइन त्यतिमा।
अनि उनीहरूले गरेर एकजना कसलाई चाहिँ त्यहाँ दिएर चुकुलभित्रबाट लगाएर सुत्ने, अनि त्यसो भएपछि चुकुल लगाएर सुतेका छन् भन्ने हुँदो रहेछ। उनीहरू सबै जाने, उनीहरू केही हुँदो रहेछ, त्यो आएपछि उनीहरू खोलेर सुत्ने त्यस्तो रहेछ। अब पक्राउ खायो, पक्राउ खाएपछि अरू बाठाहरू त केही गरी लुक्यो होलान्, एकजना समातिछ त्यसमा, त्यो समातेको त्यसरी जुत्ता खायो।
ए फेरि जुत्ता खायो उसले।
अनि अर्को वर्ष चाहिँ बुवा आफै लिन आउनुभयो हामीलाई, बुवा आफै लिन आउनुभयो। त्यहाँ चाहिँ फेरि लिन आउँदाखेरि अब यति खुसी भयो नि बुवाहरू लिन आउँदाखेरि, अब छुट्टी कहिले होला भन्ने थियो, गयौँ। अब ट्रेन चढ्नलाई त अलिक पर जानु पर्थ्यो, टुन्डेला जङ्सन भन्ने थियो। त्यहाँ गएको त्यो बेला मलाई थाहा भयो कि मेरो खुट्टामा त चप्पलै रहन्छ गुरुकुल गएदेखि। त्यो दिन थाहा भयो म खाली खुट्टा हिँड्दो रहेछु।
खाली खुट्टै हुनुहुन्थ्यो हजुर?
अनि सबै बसमा तातो न तातो हावा छ, 42-45 डिग्रीको तापक्रम छ, पुरा तातो हावा चलिरहेछ। बसमा बसेको छु त्यो स्टेसनसम्म पुग्नलाई, सबैले फेटा बाँधेका छन्, ओढ्ने ओढेका छन्। यो त ठिक उल्टा, हामी पुरै गर्मी भएर त्यो धोती कुर्ता लाउनलाई त गर्मी भइरहेछ, उनीहरू त पुरा फेटा मातेको छन्, मफलर जस्तो पुरै, अनि ओढ्ने कसेर बसेका छन्, ओढ्ने ओढेर बसेका छन्। म त यो माजरा के हो भन्ने भयो मलाई पनि। अनि पछि थाहा पाएँ त्यो लु भन्ने तातो हावा, तातो हावालाई लु भन्छन्, भन्दो रहेछन्। त्यो लु लाग्दो रहेछ क्या, शरीरमा लु लागेपछि चाहिँ धेरै बिरामी भँदो रहेछ मान्छे। लु नलागोस् भनेर त्यो चाहिँ कानबाट छिर्दो रहेछ, कानबाट छिर्दो रहेछ। त्यस कारणले यहाँ फेटा बाँध्ने अनि पुरै जिउ ढाकेर एकदम त्यो जाडोमा बसे जस्तै गरेर बसेर जाँदो रहेछन् मान्छेहरू। अनि जब बसमा बसुन्जेल पनि बिहानी समय थियो, खासै मतलब भएन। तर जब त्यो टुन्डला स्टेसनको प्लेटफर्मको माथि चढेर त अलि ट्रेन पक्रिन तल झर्दै थियौँ नि, हामी त्यत्र सबै थियौँ, नेपालका 17-18 जना थियौँ। त्यतिखेर त्यो तातो त्यो सिमेन्टले पोल्यो क्या मलाई खुट्टा, सबै फोका उठ्यो त्यतिखेर। त्यस्तो आगो बल्थ्यो त्यो उसमा। त्यो त्यतिखेर थाहा पाएँ म मेरो खुट्टामा चाहिँ चप्पल छैन भनेर।
चप्पलै छैन।
अनि मैले बुवालाई रोएर भनेपछि मेरो यस्तो छ भनेपछि अनि बुवाले गएर चप्पल लिएर आइदिनु बाहिर गएर, अनि चप्पल लाएर बल्ल म भनेपछि त्यस्तो कठोर यातनामा हामीले गुरुकुलीय शिक्षा हासिल गऱ्यौँ। र अहिले होस्टेल त तपाईँले अघि भन्नुभयो, होस्टेल त स्वर्ग हो अहिले, होइन?
स्वर्ग हो अहिले।
र पत्रकारिताको कुरामा चाहिँ अब त्यहाँबाट कसरी उम्किने भन्ने थियो क्या मलाई। र म त्यो अब चाहिँ म त्यो गुरुकुल म फर्किन्न भन्ने लाग्यो। त्यहाँबाट 2 वर्ष पढिहालेँ मैले, अब चाहिँ म फर्किन्न भन्ने थियो। तैपनि अब बुवाले लगेर जबरजस्ती फेरि लगिदिनु भयो। 3 वर्ष मैले पढेँ त्यहाँ। 3 वर्ष पढ्दाखेरि फेरि संस्कृत पढ्नुपर्ने। एक त घर छोडेर त्यति टाढा गएको छु, 5 दिनको बाटो ट्रेनमा, त्यो पनि। लु घर जा भन्यो भने हामी त्यतिकै आइपुग्दैनौँ, त्यस्तो कहाँ हो कहाँ हो त्यो, होइन?
कहाँ हो गान्धी त्यो अनगन्टा ठाउँबाट होइन?
अनि अहिले मलाई थाहा भयो कि त्यो चाहिँ हाम्रो क्षेत्र जहाँ गुरुकुल थियो त्यहाँ चुनाव जितेको मान्छे चाहिँ प्रधानमन्त्री हुनुभयो अरे, के अरे अटल बिहारी वाजपेयी। अहिले पनि त्यही क्षेत्रको मान्छे राजनाथ सिंह अहिले पनि मन्त्री हुनुहुन्छ भारतमा, त्यो क्षेत्र रहेछ त्यो हामी बसेको ठाउँ चाहिँ।
ए
अनि अर्को तेस्रो वर्ष पनि त्यस्तै गाह्रो गरी बिताइयो। तर जब अर्को छुट्टीमा घर आइसकेपछि चाहिँ अनि म गइनँ त्यहाँ।
कति वर्षको कोर्स हुन्थ्यो त्यो चाहिँ?
त्यो त शास्त्रीसम्मको त कति प्रवेशिका, त्यहाँदेखि पूर्व मध्यमा अनि उत्तर मध्यमा शास्त्री अनि आचार्य गर्दाखेरि त यो त 5-7 वर्षकै कुरा हो, 8-8 वर्षकै कुरा हो यो।
5 वर्ष। 5 वर्ष पढ्नु भए चाहिँ कम्प्लिट हुन्थ्यो त्यो चाहिँ।
त्यो त्यतापट्टिको शिक्षा कम्प्लिट हुन्छ, तर त्यही शिक्षा नै मैले यता लिएँ।
यता लिनुभयो।
अनि यता म हरिद्वार आएँ त्यो पछाडि चाहिँ। मैले हरिद्वारमा चाहिँ त्यस्तो कठोर छैन, गुरुकुल चाहिँ गुरुकुलै हो यस्तो भनेर कन्भिन्स गऱ्यौँ र भनेपछि हरिद्वार आयौँ। हरिद्वारमा चाहिँ अलिकति सहज थियो त्यहाँभन्दा चाहिँ।
त्यहाँभन्दा चाहिँ ए
तर हरिद्वारमा आइसकेपछि त्यहाँ पनि टन्नै विद्यार्थीहरू थिए। अब यो चाहिँ तपाईँको धेरै लामो कथा छ होइन। अब नामको कुरा छ, मेरो नाम अहिले प्रकाश सुवेदी चाहिँ तपाईँहरूले चिन्नुहुन्छ होइन, तर होइन, त्यतिखेर घरमा बोलाउने मेरो राजन थियो।
राजन दाइको नाम अर्कै राजन।
त्यो बुवाको नागरिकताको पछाडि चाहिँ राजेन्द्र भनेर लेखाएर छ होइन। अनि धेरै राजेन्द्र भए गुरुकुलमा पढ्दाखेरि। अनि राजेन्द्र नेपालवाला, राजेन्द्र के अरे मैनपुरीवाला, राजेन्द्र बदायूँवाला भनेर बोलाउन थालेपछि अनि चेन्ज गरेर प्रकाश वीर राखियो नाम, वीर राखियो।
प्रकाश वीर पनि थियो अझ।
फेरि प्रकाश वीर पनि भएन।
ओहो।
अब वीर भनेको चाहिँ क्षत्रियलाई भनिन्छ नि त, आफू ब्राह्मण परियो, अनि त्यो लडाकु दिमाग पनि थिएन, त्यस कारणले गर्दा अनि के राख्ने भन्दा प्रकाश चन्द्र सुवेदी भनेर त्यसरी राखियो।
हो। अहिले हजुरको नागरिकता प्रकाश
अहिले नाम मेरो नागरिकतामा नाम चाहिँ प्रकाश चन्द्र छ। त्यसको धेरै ठुलो कथा छ।
है?
मेरो त कतिौँ वर्षसम्म नागरिकतै बनेन। त्यस कारणले यतातिर जानुभयो भने तपाईँको यो त 20औं एपिसोड भन्छ।
20औं एपिसोड बन्छ है।
र फेरि मेरो त्यो किताब चाहिँ डुब्छ फेरि।
प्रकाश चाहिँ हजुर आफैले छान्नु भएको नाम हो?
प्रकाश चन्द्र होइन, प्रकाश वीर सुवेदी चाहिँ मेरो गुरुजीले छानिदिनु भएको। अनि त्यो पनि एउटा त्यसको पनि ठुलो कथा छ। एउटा प्रकाश वीर शास्त्री भन्ने चाहिँ इन्डियामा मिनिस्टर हुनुभएको थियो। उहाँको चाहिँ रेलवे हादसामा चाहिँ मृत्यु भयो र मृत्यु भइसकेपछि उहाँ चाहिँ हाम्रै गुरुकुलमै पढ्नु भएको रहेछ।
ए बिचरा।
अनि उहाँ मरिसकेपछि, उहाँ दिवङ्गत भइसकेपछि चाहिँ उहाँको सम्झनामा गुरुजीले मलाई मेरो नाम प्रकाश राखिदिनु भएको रहेछ, प्रकाश वीर। उहाँ शास्त्री, म सुवेदी, र म जब शास्त्री पास गर्छु अनि शास्त्री राख्ने भनेर त्यो राखिदिनु भएको रहेछ पछि बुझ्दाखेरि चाहिँ।
ए ए
अनि त्यसरी यो नामको पनि
भनेपछि तपाईँलाई डिफ्रेन्ट मान्छे डिफ्रेन्ट नामले अझ पनि चिन्छ। म त प्रायः अब मिडिया
मलाई अहिले पनि मेरो एकजना दिदी हुनुहुन्छ, इटाभट्टामा झापामा बस्नुहुन्छ, फुपूको छोरी, उहाँले अहिले पनि मलाई राजन भनेर बोलाउनुहुन्छ।
राजन प्रकाश भनेर पनि चिन्नुहुन्न होला उहाँले।
होइन, प्रकाश त अहिले त चिन्नुहुन्छ, तर धेरै पछिसम्म पनि उहाँले मलाई राजनै भनेर बोलाउनुहुन्थ्यो। अहिले पनि बेला बेलामा झुकेर राजनै भन्नुहुन्छ। न्वारानको नाम अलग्गै, दिदीले बोलाउने नाम या घरमा बोलाउने नाम अलग्गै, बुवाको नागरिकताको पछाडि नाम अलग्गै, बुवाको नागरिकता पछाडि अर्कै नाम लेखेकोले गर्दा मेरो वर्षौँसम्म नागरिकतै भएन। मेरो सर्टिफिकेट प्रकाश चन्द्र सुवेदी।
भएन है।
अब मैले नागरिकता बनाउन खोजेको प्रकाश चन्द्रको नाममा एप्लिकेसन दिएँ, सिडिओले मान्दै मान्दैन। अनि बुवाको नागरिकता हेर्दाखेरि त राजेन्द्र छ, एक त मेरो उहाँ धेर बसेर टोन पनि हिन्दी आयो होला कि आयो होला होइन।
कसरी कन्भिन्स गर्नु फेरि? बिचरा बाउले एडप्ट गरेको भन्ने सोच्यो होला बिचरा भएपछि।
अब रङरूपको त कुरा गर्नु हुँदैन, तै पनि यसो हेर्दाखेरि होइन,
बिचरा अलि ढक्का होला सिडिओ साहब पनि।
हेर्दाखेरि उतैको जस्तो लाग्छ भन्ने लाग्यो।
यो अलिकति पैसा गाह्रो नै त बोर्डर पारेर मान्छे ओसार पसार गरे जस्तो।
बुवाले गरेर मेरो छोरा हो भन्नु, त्यहाँ हाम्रो प्रिन्सिपल, हाम्रो के अरे म पढेको 5सम्म पढेको स्कुलको सरस्वती निम्न माध्यमिक विद्यालयको चाहिँ प्रिन्सिपलले गएर हाम्रोमा पढेको उसको नाम यो थियो, अहिले पछि उता गएपछि यो भएको हो भनेर उहाँले त्यत्रो शनाखत गर्दा पनि मेरो नागरिकता भएन।
भएन। डिएनए टेस्ट गर्नु बाहेक अरू उपाय थिएन होला दाइ त्यति बेला
त्यस कारणले गर्दा म धेरै कुराबाट वञ्चित भएँ।
है।
मैले आफ्नो नाममा यहाँ धेरै कुराहरू दर्ता गर्न सकिनँ होइन, धेरै कुराहरू भयो।
नाइ त नभएपछि त होइन दाइ।
पछि मेरो यसको अर्को कथा छ, यो चाहिँ मेरो किताबमा हेर्नु पढ्न पाउनु।
किताब, उहाँको किताब आउँदैछ, कहिले रिलिज हुन्छ दाइ?
यो मेबी दसैँसम्ममा रिलिज हुन्छ होला, अब फिल्मको भाषामा रिलिज भनौँ न।
दसैँसम्म आउँदैछ हो है। सो यो हामीले कसरी अनलाइन किन्ने हो कि के हो त यो किताब?
यो अब अहिले मार्केटिङको पाटो चाहिँ मैले सोचेको छैन, अहिले लेख्नेमै व्यस्त छौँ र अब अहिले चाहिँ लेखिरहेको छौँ, अब हेरौँ के हुन्छ यसको मार्केटिङको कुराहरू चाहिँ।
जस्तो नामको कुरा आयो, अहिले त हजुर प्रकाश सुवेदी एउटा ब्रान्ड बनाउनु भइसक्यो एउटा नामको होइन, तर यो ब्रान्ड बनाउनलाई पनि तपाईँले काठमाडौँ कति स्ट्रगल गर्नुभयो होला दाइ? जस्तो कामनाबाट सुरु गर्नुभयो, तपाईँको फर्स्ट टिभी एनटिभीबाट सुरु गर्नुभयो तपाईँले टेलिभिजन यात्रा कि कान्तिपुर दाइ?
मेरो प्रिन्ट मिडिया कामना हो, त्यस पछाडि मैले आफै पत्रिका निकालेँ मनोकामना भनेर, यसको पनि कथा छ, त्यो पनि किताबमा पढ्न पाउनुहुन्छ
त्यो पनि किताबमा पढ्नु होला। यहाँ चाहिँ के के टपिक, यो सिलेबस मात्र छ यहाँ, यो सिलेबस। हजुर हजुर हजुर।
होइन। अनि त्यस पछाडि म टेलिभिजनमा चाहिँ मैले चित्रलहर भन्ने कार्यक्रम सुरु गरेँ, त्यो गीत नेपाल टेलिभिजनमा, नेपाल टिभीमा हजुर, चित्रलहर भन्ने गीतै गीतहरूको बारेमा।
फर्स्ट टेलिभिजन कुन हजुरको? कुन कुन टिममा दाइ? नेपाल टेलिभिजन। चित्रलहर गीतहरूको बारे हो क्या अरे दाइ?
अनि त्यसको पनि एकदम ठुलो कथा छ, गीत अब टप 10 गीत बनाउनु पर्ने। अनि त्यतिखेर चाहिँ युमेट्रिक क्यासेट हुन्थ्यो। अहिले पो तपाईँलाई कति सजिलो छ कार्यक्रम गर्न होइन, अब त सानो चिप्स बोकेर हिँड्दा हुन्छ।
युट्युब सिट्युबबाट।
हाम्रो त कार्यक्रम बनाउनलाई यति 10वटा चाङ 1 2 3 4 यहाँसम्म आउँथ्यो क्या। अनि त्यो माथि तलामा आर्काइभ थियो, त्यो लिएर आउँदा त लडिन्थ्यो बाटोमा।
हो हो, मैले एकचोटि कहाँ हामी यो रेडियो अडियोमै जाँदाखेरि होला, उहाँहरूको अहिले पनि एउटा सेगमेन्टमा त्यो क्यासेटै क्यासेट छ क्या त्यो, त्यति बेला छ है है।
हो हो, अहिले पनि म कहाँ छ। युमेट्रिक क्यासेट आयो, त्यस पछाडि बेटा भन्ने आयो, बेटामा पनि ठुलो र सानो क्याम भन्ने आयो होइन। त्यस पछाडि अब सानो डिबी भन्ने आयो, भिएचएस आयो, डिबी आयो, डिबीमा पनि अर्को सानो क्याम आयो। अनि क्यामबाट बल्ल अहिले हामी
त्यति बेला त कसरी छुट्याउनुहुन्छ यो गीत चाहिँ चलिरहेको छ ट्रेन्डिङमा? जस्तो अहिले पो त टिकटकमा धेरै सुन्यो भने त यो गीत त भाइरल रहेछ, यो चल्यो हिट हो भने।
त्यतिखेर चाहिँ रेडियोको ठुलो आधार थियो एउटा, एफएम टन्नै थिए। अनि एफएमहरूमा जुन गीत बढी घन्किन्थ्यो त्यही गीत बढी हिट हुन्थ्यो। अनि त्यसको आधारमा चाहिँ हामीले टप जस्तै 5वटा जति 6वटा जति एफएम स्टेसनहरूले जुन जुनलाई राखेका छन् त्यसलाई अनि हामी सर्वे गर्थ्यौँ, मूल्याङ्कन गर्थ्यौँ। अनि साथीभाइमा बुझ्थ्यौँ पनि के छ कुन चलेको छ भन्दाखेरि। अनि त्यसरी हामी टप 10 बनाउँथ्यौँ। अनि त्यतिखेर एउटा गजब के थियो भने पाठक पत्र भन्ने थियो। अनि हामी भन्थ्यौँ दर्शकहरूलाई, अनि नेपाल टेलिभिजनको 3826 नम्बर पोस्ट बक्स नम्बर अहिले पनि याद छ मलाई, 3826मा उहाँले पठाउनुहुन्थ्यो आफ्नो रिक्वेस्ट, तपाईँलाई मनपर्ने गीत भनेर हामी भन्थ्यौँ कार्यक्रममा। अनि उहाँले यति आउँथ्यो नि, बोराको बोरा चिठी आउँथ्यो।
सबसे धेरै जुन आयो ठ्याक्क हिजो जित्दा आउनुभएको थियो उहाँले पनि ठ्याक्कै त्यति बेला त्यो लेटर पठाउने चाहिँ एकदमै ट्रेन्ड रहेछ दाइ।
हो, बोराको बोरा रातभरि हामी चिठी खोलेर बस्थ्यौँ, हेर्थ्यौँ, अनि त्यो टिप्थ्यौँ। अनि जसरी भोटिङ काउन्ट हुन्छ नि यो उसमा, त्यसै गरी ल एउटा गीत आयो त्यहाँ होइन, हो त्यो गीतलाई एउटा, अनि त्यो काउन्ट गर्दै गर्दाखेरि सबभन्दा बढी त्यो जुन गीतलाई भोट परेको छ त्यो गीत नम्बर 1, अनि त्यसै गरी नम्बर 10 हप्तै पछि हुन्थ्यो।
चुनावमा टाइपको। यो के हप्तै पछि काम हुन्छ कि महिनामा एकचोटि?
यति धेरै प्रत्येक त्यो पोस्ट बक्स खोल्नेलाई पनि त्यो पोस्ट बक्स त सानो हुन्छ नि त, उसले त बाहिरै बोरामा राखिदिन्थ्यो क्या नेपाल टेलिभिजनको चिठीहरू त, त्यो बोराको बोरा आउँथ्यो।
त्यति आउँथ्यो हेर्दा है। आमामामा, कहिले आर्टिस्टबाट नै हजुरलाई आउँथ्यो कि हजुर मेरो गीत चाहिँ यसो भन्ने टाइपको
होइन, त्यो चाहिँ व्यक्तिगत भेटेरै भन्नुहुन्थ्यो उहाँहरूले, भेटेरै भन्नुहुन्थ्यो यो गीत अहिले हाल्थ्यो।
भेटेरै हुनुहुन्थ्यो त है?
त्यतिखेर चाहिँ त्यही चक्कामा ल्याइदिनुहुन्थ्यो, ठुलो चक्कामा, अनि त्यही चक्का लगेर हाल्थ्यौँ। एडिट पनि यति गाह्रो थियो कि अब जस्तै टप 10 गीत बनाउनु पऱ्यो तपाईँले, अब टप 10 गीतै गीत मात्रै भएर भएन, बिचमा चुटकुलाहरू हाल्नु पऱ्यो, केही हाल्नु पऱ्यो, हाँसी मजाक हाल्नु पऱ्यो होइन, अनि एङ्करिङ पार्ट हाल्नु पऱ्यो।
के हुन्थ्यो त एडिट त्यति बेला टिभी?
त्यो हाल्दाखेरि अब कहीँ केही चिज मिस्टेक भएर अब 8 नम्बरको ठाउँमा हामीले 5 नम्बरको गीत इन्सर्ट भयो त्यहाँ गयो, र भरे लास्टमा प्रिभ्यू हेर्ने बेलामा चाहिँ ला यो त होइन नि, यो त गीत यस यो नम्बरमा हो भनेपछि फेरि सुरुदेखि रिराइट गर्नु पर्थ्यो, सुरुदेखि फेरि त्यही।
फेरि फर्स्टै गर्नु पर्यो। त त्यति बेला के मलाई यो त एकदमै इन्ट्रेस्टिङ सोध्नु मलाई हजुर। जस्तो अहिले पो धेरै अब मोबाइलबाटै कति एडिटिङ हुन्छ होइन त, कम्प्युटरबाट त भइहाल्यो। त्यति बेला के हो, कसरी एडिटिङ हुन्छ टिभीको लागि चाहिँ? सफ्टवेयर हुन्थ्यो त?
त्यो जस्तै टप 10 गीत यता राख्यौँ, त्यो पछाडि कमेडी जुन हामी पर्सन खिच्थ्यौँ त्यो एउटा चक्कामा हुन्थ्यो, त्यहाँदेखि स्टुडियोमा खिचेको जुन एङ्करको पार्ट हुन्थ्यो त्यो एउटा क्यासेटमा हुन्थ्यो।
मतलब खिचेर हजुर चक्कामा ल्याउनै पर्थ्यो त्यो दाइ?
चक्कामै हुन्थ्यो त्यो त। अनि जस्तै खिचेको रेकर्डिङ गरेको एउटा चक्का भयो, उता कमेडीको पार्टको एउटा चक्का भयो, त्यो पनि खिचेर ल्याएको।
ए अँ चक्का भयो। अँ अँ अँ
त्यहाँदेखि एउटा चक्का भयो, अनि त्यो टप 10 गीतको चक्का भयो, त्यो 10वटा होइन। अब त्यहाँ के भनेको छ, त्यो कतिवटा नम्बरको गीत हाल्ने भनेर त्यहाँबाट तान्यो एकातिर। त्यो पहिला त योवाला त्यो डेक एबी रोल भन्ने हुन्थ्यो, एउटा चक्का हाल्यो यताबाट, पहिला ओपनिङमा हाम्रो एङ्करिङ पार्ट त्यहाँ हालिदियो, हालिसकेपछि त्यहाँसम्म त्यो रेकर्ड भयो सर त सार्यो।
गे अँ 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 अँ
त्यो पछाडि अब गीत भनेको छ कि अब के अरे यो कमेडी हेर्नुहोस् भन्दाखेरि चाहिँ कमेडीको चक्का लगाएर त्यहाँ हालिदियो। फेरि अब कमेडी पनि पहिला अलग्गै एडिट गर्नु पर्थ्यो, फेरि एडिट गरेर मास्टर गरेर बल्ल त्यहाँबाट आयो।
यो कम्प्युटरबाटै हुन्थ्यो?
त्यो पछाडि अनि गीतमा आएछ, गीत आयो। हो त्यसरी दिनभरि, अझ भयो भने त कहिले 2 दिन पनि लाग्थ्यो।
त्यो काम अहिले गरायो कति 1 घन्टा दाइ?
त्यो काम त अहिले त 1 घन्टा।
1 घन्टा हो दाइ?
1 घन्टा हो।
बाबा।
सिनेमाकै कुरा गर्दाखेरि पनि हुन त बिचमा हाम्रो यो पत्रकारिताको कुरा छुटो, कुनै दिन फेरि गरौँला पार्ट 2मा।
अँ अँ
के अरे पहिला पहिला चाहिँ रिलहरू त्यो बक्सामा हुन्थ्यो क्या, रिलको बक्सा हुन्थ्यो, 15-16वटा हुन्थ्यो क्या त्यो रिल होइन।
अँ त्यो मुभीहरूको। अँ अँ अँ
तपाईँले त्यो हेर्दाखेरि कति रिलको छ भन्ने तपाईँले हेर्न पाउनुहुन्थ्यो क्या सिनेमामा पनि, यति रिल भन्ने सेन्सर सर्टिफिकेटमा होइन त्यहाँ हुन्थ्यो।
ए अँ हो मलाई याद।
अनि त्यो चाहिँ त्यति नै रिलको डब्बा हुन्थ्यो त्यो। त्यो हुँदाखेरि चाहिँ अब त्यो जस्तै पठाउनु छ नि तपाईँले, अहिले पो अब के अरे डिजिटल्ली भयो, तपाईँ सर्भरबाट चाहिँ जान्छ होइन, कोडिङ सिस्टम छ, कोड भएपछि उहाँ आफ्नै हलमा आफै खुल्छ त्यो होइन। त्यतिखेर त अब झापाको हलमा लानु चाहिँ नाइट बसमा चढाउने, रिलको डब्बा देख्ने बित्तिकै त्यो कुलीहरूले पनि एक्स्ट्रा पैसा माग्ने, हो हो यो त सिनेमा हो भनेर अर्कै पैसा लिइहाल्ने,
रिल बोकेरै हिँड्नु पर्थ्यो होइन? ए भनेपछि जस्तो काठमाडौँ चलाए चलाए त्यसपछि झापा पठाइदियो।
झापा पठाइदियो। एउटा रिलको त्यो उसले एउटा स्टेसनमा चल्ने। अनि पछि क्यारिङ भन्ने आयो।
ए अँ
क्यारिङ भनेको चाहिँ के हो भनेदेखि चाहिँ तपाईँ 3टा हलसम्म त्यो एउटा रिलले चलाउनु सक्नुभयो। अनि सो टाइम आधी आधी घन्टाको फरक पार्ने, अनि यहाँ स्ट्यान्ड बाई मोटरसाइकल लिएर बस्थ्यो, जहाँ पहिलो सो छ नि जुन हलमा, समथिङ मानिलिनुहोस् तपाईँ विश्वज्योतिमा सुरु भयो, विश्वज्योति सिनेमा हलमा पहिलो रिल सुरु भयो भने त्यसको आधी घन्टा पछाडि चाहिँ अर्को रिल, अब गङ्गा बालाजुमा हो कि यता गुणद्वारकोमा हो कता हो हो, अनि त्यो सिधा त्यहाँ पुग्ने, अनि पुगेर त्यहाँ त्यो दिने, अनि अर्को फेरि त्यहाँ रेडी बस्थ्यो त्यो अर्को, अनि 2 नम्बर भएपछि 2 नम्बर रिल आउने, 1 नम्बर फेरि पुर्याइहाल्ने कहाँ हो,
अँ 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 आधी घन्टा ऊ अर्को रिल गऱ्यो। अनि त्यो इन्टरभल भएपछि साटासाट फेरि। अँ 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 बाबा साह्रै मिहिनेत रहेछ त्यति बेला त है दाइ?
त्यसरी चल्थ्यो त्यो। अनि यत्रो अब एडिट भएर ल्याएको चिजमा 16वटा रिल भयो होइन, तर र खिचेको रिल त कति हुन्थ्यो कति हुन्थ्यो त्यो त।
रिटेक भयो भने त फेरि अर्को टेन्सन
त्यो रिल त्यत्रो रिल बोकेर मुम्बई जानु पर्थ्यो, डबिङ धुलाउन एडिटिङ सबै गर्नलाई मुम्बई जानु पर्थ्यो।
डबिङको लागि। अँ अँ
भनेपछि कति शास्ति पहिलाका मेकरले खेपेका थिए।
धेरै नै, त्यही भएर फिल्म क्वालिटी बन्थ्यो नि त त्यति बेला।
त्यस कारणले अहिले म भन्छु क्या, अहिले जति पनि नयाँ पुस्ता आउनुभएको छ एकदमै राम्रो हुनुहुन्छ, धेरै सम्भावना बोकेका धेरै हुनुहुन्छ।
अँ अँ
तपाईँहरू जस्तै हुनु यति राम्रोसँग कार्यक्रम चलाउनु भएको छ र यति तपाईँहरू भाग्यमानी हुनुहुन्छ कि त्यो सजिलो सजिलो माध्यममा तपाईँहरूले गर्न पाउनुभयो होइन।
हो दाइ, म त्यो कुरा चाहिँ हजुर
र त्यो बेलाको मेकरहरूलाई सम्झिनु न भन्नु न, एक त
मेरो भन्दैन हजुर आफै पनि एज अ जर्नलिस्ट पनि, जस्तो अहिले पनि युट्युब भयो एउटा माइक भयो भने त अहिले त सरी से जो नि जर्नलिस्ट हो इन अ सेन्स हेर्ने हो भने त तपाईँको बेला त क्वालिफाइड हुनु पऱ्यो नि दाइ, होइन दाइ?
त्यो त एकदम त्यो कलाकार पनि त्यो रिहर्सल गर्दा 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 टेक दिने हो, 2 टेकदेखि भयो भने डाइरेक्टरको दिमाग खराब हुन्थ्यो।
रिल बढी गइरहेछ त्यहाँ।
डाइरेक्टर भन्दा पनि प्रड्युसर टाउको माथि आएर बस्थ्यो, अनि त्यो रिल पनि उहाँबाट आउने थियो इन्डियाबाट।
अँ रिल त इन्डियाबाट आउनु पऱ्यो। अँ
त्यो रिलको पनि एलसी खोला के खोला अर्को झमेला थियो त्यसको, कोडाक कम्पनीको रिल आउँथ्यो, ठुलो झमेला थियो त्यसको पनि।
अँ
हो त्यो कालखण्ड पार गरेर आज यो पुस्ताले यति सजिलो प्रविधि पाएको छ क्या, भनेपछि त्यो पुस्तालाई चाहिँ कहिले पनि बिर्सिनु हुँदैन।
है कहिले पनि त्यो त दाइ, त्यो त I think एउटा इतिहासै हो नि त दाइ त्यो त होइन?
त्यही भएर म भन्छु कि अहिलेका कलाकारहरूलाई जो पनि अग्रज जो भेटिन्छ खुट्टा छोडेर ढोग्नुहोस्, आशीर्वाद लिइहाल्नुहोस्, किनभने उहाँहरू त इतिहास हो र उहाँले त्यो मेहनत नगरिदिएको भए आज नेपालमा सिनेमा भन्ने चिज हुँदैन थियो।
सही हो। अहिले जति नै करोड एउटा फिल्मले कमायो भनेर फुर्ती लाए पनि त्यो एउटाको त्यहाँदेखि यो चिज
त्यही then हो, त्यही then हो। म अघि भने नि, मैले त्यो गुरुकुलमा नपढेको भए आज म हुन्न थिएँ।
जस्तो दाइ हजुरकै अब मलाई एउटा कस्तो इन्ट्रेस्ट, पत्रकारिताकै कुरा गर्दाखेरि पनि हजुरले त यो इन्टरनेट अगाडिदेखिको एउटा जेनेरेसन पनि देख्नुभयो, जहाँ चाहिँ टिभीमै यो रजत पहिला क्ल्यापबोर्ड भन्ने आउँथ्यो, पछि रजतपट भयो दाइ।
यस्तो थियो, मैले चाहिँ चित्रलहरबाट सुरु गरेको हो होइन। अब पत्रिकाको कुरा गर्दा पनि कामना भयो, कामनाबाट मैले मनोकामना, मनोकामनाबाट गीताञ्जली, गीताञ्जलीबाट सिनेमा टाइम्स, सिनेमा टाइम्सबाट हाम्रो सिनेमा हो।
मनगा
त्यस्तै गर्दै आएपछि यता पनि मैले फिल्म नगरी, हिट मिक्स कि दुनियाँ प्रोग्राम चलाएर चाहिँ यता आएको। त्यतिखेर क्ल्याप बोर्ड भन्ने थियो हाम्रो राजन भाइको, अहिले पनि छ, हाम्रो एनआरएन क्ल्याप बोर्ड भनेर चलाउनुहुन्छ उहाँले। अनि क्ल्याप भन्ने थियो हाम्रो विनोद मानन्दरज्यूको, हो उहाँको थियो।
विनोद दाइको हो।
अनि त्यसरी कार्यक्रमहरू चल्थे र त्यो बेलामा भनौँ न हाम्रा सिनेमाहरूले एक दुईवटा कार्यक्रम थिए जम्मा, गीतहरूको त्यो चित्रलहर गीताञ्जली भन्ने थियो, अनि क्ल्याप थियो, यतापट्टि क्ल्याप बोर्ड थियो, अनि पछि पछि छाया छवि भन्ने पनि आयो, अनि त्यसपछि त अरू धेरै प्रोग्राम आए। तर त्यो बेला जुन बेलामा सीमित कार्यक्रमहरू थिए होइन, हामी सीमित कर्मीहरू थियौँ, त्यो बेलामा हाम्रा सिनेमाहरूले 100 दिन मनाउँथ्यो। रजत जयन्ती मनाएको इतिहास छ।
51 दिन त अलमोस्ट हरेक मुभीले मनाइरहेको हुन्थ्यो त है त्यति बेला।
लगभग हो। र भनौँ न पब्लिसिटी आज हामी भन्छौँ नि, आज तपाईँ कुनै पनि कार्यक्रम गर्नुहोस् 200वटा क्यामेरा हुन्छ, हेर्दा त बहुत आनन्द लाग्छ। तर त्यो बेलाको पब्लिसिटी आज छैन।
के हुन्थ्यो त त्यति बेलाको पब्लिसिटी मेन?
गीतै बजाउँथ्यौँ हामी।
हल भिजिट हुन्थ्यो त कलाकारहरूको त्यति बेला पनि?
अलिअलि, बहुत कम, बहुत कम। त्यतिखेर कलाकार यति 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 सस्तो चाहिँ हुनुहुन्थ्यो हो, कलाकारलाई हेर्न पाए हुन्थ्यो भन्ने धेरैमा जुनुन थियो क्या।
है। तपाईँलाई के लाग्छ हल भिजिट कति ठिक हो जस्तो लाग्छ दाइ?
मलाई त बन्दै हुनु हुँदैन भन्छु म।
भन्नाले?
हुनै हुँदैन, जस्तै हुनु हुँदैन भन्छु म चाहिँ।
हल भिजिट त हुनु हुँदैन
किनभने जसलाई पर्दामा हेर्दा, आज तपाईँले मलाई अन्तर्वार्तामा बोलाउनु हो नि, यो पनि गलत गरिरहनु भएको छ क्या। किनभने हामी पनि अब हप्तामा 2 दिन प्रोग्राम चलाइरहेको छौँ, सबै कुरो आएर यहाँ तपाईँले यहाँबाट बगाइदिइहाल्नुहुन्छ होइन, अनि उहाँ के भन्ने फेरि? अनि यी सबैले वाक्क दिक्क भएर सुनेपछि त्यहाँ मेरो किन प्रोग्राम हेर्ने दर्शकहरूले? त्यस कारणले यो पनि दुरुपयोग हो क्या।
दुरुपयोग हो।
जसरी हामी कलाकारलाई हलमा जानु हुँदैन, तपाईँ पर्दामा सीमित हुनुपर्छ, तपाईँ पर्दाको मान्छे हो, तपाईँलाई मान्छेले पर्दामै हेर्न पाउनुपर्छ र मात्रै फिल्म चल्छ भन्छौँ नि। हो, त्यसै गरी मलाई पनि हाम्रा दर्शकहरूले कार्यक्रममै हेर्न पाउनुपर्छ क्या।
हेर्नु पाउनु पऱ्यो। एउटा एक्सक्लुसिभिटी चाहिँ नभएको जस्तो लाग्यो दाइ। तपाईँले पनि त्यही फिल हुन्छ दाइ, अहिलेको जति पनि कलाकारहरू त्यो एउटा एक्सक्लुसिभ नभएको जस्तो लाग्छ। भनेको मतलब
तपाईँ अलि सस्तो पो भयो कि
देख्नलाई त्यति गाह्रो छैन उहाँहरूलाई भने जस्तो।
जस्तै अब हेरिरहेकै हुन्छु क्या जहिले पनि, हाम्रो कलाकारलाई त यहीँ बाटोमा भेटिन्छ, यहीँ पसलमा भेटिन्छ होइन, यहीँ रेस्टुरेन्टमा भेटिन्छ भनेपछि अनि उहाँहरूको हेर्न किन हलसम्म पुग्ने त भन्ने पनि भयो होला होइन, कि त बिछट्टै कुरा आउनु पर्यो र जाने हो। होइन भने अहिले लगभग यो साल अब भन्दाखेरि 200वटा फिल्म बन्ने देखिसकेँ छाँटकाँट।
200वटा है दाइ?
कलाकारको डेट छैन हेर्नुहोस्, टेक्निसियनको डेट छैन। अब अहिले अब आज हामी पुसको मध्यतिर छौँ, मध्यमा अन्ततिर छौँ भनौँ न,
मध्यतिर छौँ, 27 28 कति होला अहिले।
अनि अब यो पुसदेखि उता माघदेखि अब कर्साङ लाग्दैछ होइन, कर्साङदेखि लिएर तपाईँको चैतसम्ममा हेर्ने हो भने 21-22वटा फिल्म छ भनौँ न यो 2-3 महिनामा रिलिज। एक एक हप्तामा 3-3वटा फिल्म लाग्दैछन्। अस्ति देखिहाल्नु दसैँमा 3-3वटा लागे। अब त यो प्रत्येक हप्ता यस्तै हुनेवाला छन्।
क्वालिटी भन्दा बढी क्वान्टिटी आइरहेको त फिल्म इन्डस्ट्रीमा अहिले।
पक्कै पनि त्यही हो। हामी आत्मनिर्भर। एउटा कुरो चाहिँ नेताहरूलाई देखाउनलाई चाहिँ ठिक्क छ फेरि यो, जस्तै हामीले हाम्रो चिजको काम गरिरहेछौँ नि होइन, हामी मिडिया यति धेर छौँ कि एउटा केही चिज निकाल्यो भनेदेखि तुरुन्तै यसले सर्वव्यापक गराउन हामीलाई कुनै ठुलो कुरै होइन होइन, व्याप्त बनाइहालिन्छ। अहिले मान्छेले धेरै कुरो सूचना पाइहाल्नुहुन्छ होइन।
एकदमै
भनेपछि यति धेरै मिडिया छौँ र मिडियामा हामी इमान्दार भएर काम गरिरहेको छौँ, हाम्रो दायित्व हामीले निर्वाह गरिरहेको छौँ, हामीले सही सूचना सम्प्रेषण गरिरहेको छौँ। हो, तपाईँ लाग्नुभएको छ, तपाईँले कलाकारलाई ल्याएर इन्टरभ्यू गर्नुहुन्छ, आफ्नो अर्को प्रोफेसन छ, तपाईँ दर्शकहरूलाई स्टेजमा गएर हँसाइरहनु भएको छ, रमाइलो गर्नुहुन्छ, आफ्नो कुरामा तपाईँ दक्ष हुनुहुन्छ, तपाईँलाई जे जिम्मेवारी हो, म जे प्रोफेसन बनाउँछु भने निपुण हुनुहुन्छ र गरिरहनु भएको छ होइन। सिनेमा निर्माताहरूले यति धेरै सिनेमा बनाइदिनु, अब हामीलाई विदेशी सिनेमा चाहिँदैन, हामी हाम्रै सिनेमा चलाएर हामीलाई पुग्छ भन्ने बनाइदिनु भएको छ। भनेपछि हामीहरू सिनेमामा आत्मनिर्भर भएछौँ, आत्मनिर्भर भइसकेका छौँ, हामीलाई विदेशी सिनेमा चाहिँदैन अब होइन। भनेपछि यो कुरा नेताहरूले चाहिँ किन सोच्नुहुन्न क्या? जसको जे काम हो उहाँले पर्फेक्ट गरिनु भएको छ, सबै कुरो अगाडि बढिरहेको छ, अझ सोचेभन्दा द्रुततर गतिमा अगाडि बढेको छ होइन। हाम्रा हलहरूले 100वटा सिनेमा धान्थ्यो होला, 200वटा बनिरहेछन्। एउटा कलाकारको पालो एक वर्षमा आउँथ्यो होला, वर्षमा 3टा फिल्म खेल्नु भएको छ। हामी हप्तामा 2टा प्रोग्राम चलाएर आउँछौँ, तपाईँको हप्तामा 3-4 आउँछ होला होइन। भनेपछि उहाँलाई दिएको काम चाहिँ किन गरिरहनु भएको छैन त? हामी हाम्रो काम गरिरहेछौँ र हामीले देखाइसकेको छौँ, प्रमाणित गरिसकेका छौँ भने उहाँलाई दिएको जिम्मा किन उहाँले प्रमाणित गर्नुहुन्न?
उहाँलाई त आफ्नो काम छ जस्तो पनि लाग्छ जस्तो लाग्छ मलाई दाइ।
हो, र यो अर्थमा चाहिँ हामीले जति फिल्म बनाए पनि कम हुन्छ उहाँलाई देखाउनुको लागि चाहिँ होइन, जति कार्यक्रम बनाए पनि कम हुन्छ, एउटा व्यङ्ग्य हो यो चाहिँ।
भन्यो
तर हाम्रो बजार सुहाउँदो होइन चाहिँ अलि भएन कि, अलि धेर भयो कि?
हो, मलाई पनि त्यही लाग्छ दाइ। मतलब फिल्म त अब बनि नै रहेछ, तर एउटा अडियन्सले एउटा ब्रिदिङ स्पेस पाएन कि जस्तो लाग्छ क्या।
बन्नु पनि पर्छ,
जस्तो तपाईँले भन्नु हप्तामा 3टा नेपाली फिल्म आउँदाखेरि राम्रो हो एक हिसाबमा कि सबैले भन्नु तपाईँले टेक्निसियनहरूले काम पाइरहेछ, कलाकारले काम पाइरहेछ, बट then
तर दर्शकहरू किम कर्तव्य विमूढ, अनि पैसा पनि हुनु पऱ्यो नि।
एक्ज्याक्टली।
हामी मन्दी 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 भनिरहेको छौँ होइन, जे पनि कुरा मन्दी छ नि अहिले। अहिले म त्यो त्यहाँ भएको घर मेरो ब्याङ्कको लोन तिरिरहेको छु, त्यो अर्को एउटा सस्तो पाएर त्यो बेचेर अर्को जाने भनेर मैले कल्पना गरेको। 25 जना आउनुहुन्छ अहिले मलाई मेरो घर लिँदै भनेर भन्नलाई।
त्यस्तो मन्दी छ त अहिले।
त्यस्तो मन्दी छ।
अनि फिल्म बनाउनु कहाँबाट पैसा आएर दाइ खासमा?
हो, यो चाहिँ रिसर्चको विषय हो। जसरी मैले त्यो सिनेमा हेर्नेलाई अपराधी मानियो नि गुरुकुलमा, जसरी मेरो त्यो रिसर्च, त्यही रिसर्च सफल भएर आज म चलचित्र पत्रकारिताको यात्रामा छु। आज तपाईँले बोलाउनु भएको छ नि मलाई। त्यसै गरी यो यत्रो पैसा आउँछ चाहिँ कहाँबाट?
किनकि एउटा नर्मल भन्दा
किनभने चल्ने भनेको त तपाईँले देख्नुभएकै छ कतिवटा चल्छ वर्षमा,
100मा 5वटा हो दाइ चल्ने भने, त्यो पनि गाह्रो छ दाइ नि।
भनेपछि एउटा फिल्ममा सरदर कम्तीमा ल अहिले के थियो भने पहिला पहिला त 30 लाखमा बन्थ्यो होला, 20 लाखमा पनि बनेको उदाहरण छन्।
छ।
र अहिले तपाईँले एकदमै लो बजेट गर्नु 1.5 करोड त लाग्छ।
लाग्छ। त्यसमा अझ 50 लाख मार्केटिङै छुटाउने हो भने 2 करोड दाइ।
2 करोड, त्यही पनि 1.5 करोड भन्नु न।
1.5 करोड दाइ।
200वटा फिल्ममा कति करोड गयो?
अनि दाइ
उठ्ने भनेको कति त ल?
2 लाख 3 लाखै नकमाएको फिल्महरू कति गयो दाइ यो वर्ष पनि होइन? त्यो के हो? म त
हेर्नु त अरबौँ रुपियाँ हाम्रो
यो त इन्कम ट्याक्स हामीले भन्दा इन्कम ट्याक्स सोच्नु पर्ने चिज जस्तो लाग्यो यो।
आउँछ कहाँबाट?
तर राम्रो हो। तर मलाई अर्को एउटा अचम्म लाग्छ, हजुर पनि यो कुरा फिल गर्नुहुन्छ होला, जस्तो कि फिल्म बनाउँछन् तर यहाँ चाहिँ बनाउनुभन्दा अगाडि रिलिज गर्न हतार हुने रहेछ क्या दाइ। भनेको मतलब डेट तोकिहाल्ने छैन, एक्टर साइन छैन, स्क्रिप्ट छैन, केही छैन, डेट तोक्ने अनि चलायो त्यो।
यो चाहिँ हाम्रो विकास बोर्ड, हाम्रो सर्वोच्च संस्था भन्छौँ नि, यो विकास बोर्ड कमजोर भएपछि यस्तै हुन्छ।
यस्तै हुन्छ है।
घरको मूल्य कमजोर भयो भने परिवार के हुन्छ?
लथालिङ्ग भइहाल्यो नि त।
हो, लथालिङ्ग
एउटा हुनुपर्ने हो नि त कि स्क्रिप्ट चाहियो, एक्टर चाहियो, त्यसपछि मात्र डेट या के तोक्नु पायो नि त होइन खासमा।
त्यही त म भन्दैछु नि, लथालिङ्ग घरको भताभुङ्ग जाला, जसले गर्ला उसले पाउला, त्यो के छ यस्तै। त्यो जसको शक्ति उसको भक्ति भइरहेछ क्या। अनि यो हुनु चाहिँ के पर्थ्यो भने विकास बोर्डले यसको नियमन गर्नु पर्थ्यो, व्यवस्थापन गरिदिनु पर्थ्यो क्या।
तर
जस्तै जब उसले यो फिल्म बना भनेर स्वीकृति उसले दिने हो भने व्यवस्थापन पनि त उसको जिम्मा हो नि।
हो नि, पक्कै पनि हो।
होइन? म त्यही भन्छु नि, भगवान्ले जब हामीलाई जन्माएको छ भने पाल्ने पनि उसको दायित्व हो क्या। उसले हराउने हो, उसले पाल्छ हामीलाई, केही चिन्ता लिनु पर्दैन भन्छु नि। त्यस्तै जब उसले फिल्म बनाउन स्वीकृति दिन्छ भने व्यवस्थापन गर्नु पर्दैन रिलिज।
आधारभूत त हेर्नु पऱ्यो नि त होइन खासमा के।
अहिले अस्ति म सूचना हेर्दै थिएँ, सायद अध्यक्षज्यूकै स्ट्याटस होला, अध्यक्ष दिनेशज्यूको, ल कसको रिलिज के के छ हामीलाई पठाउनु होला, हामी यहाँ चाहिँ के अरे यहाँ रिलिज मेन्टेन गर्छौँ भनेर लेखिरहनु भएको थियो क्या। अब प्रड्युसरले रिलिज पठाउने, प्रोड्युसरलाई बोलाएर वर्षभरिमा उहाँले स्वीकृति दिएको फिल्मका निर्मातालाई बोलाएर ल भन्नुहोस् तपाईँ कहिले रिलिज गर्न चाहनुहुन्छ भनेर उहाँले तोकिदिएर होइन, म योमा दुईवटा जुध्यो भने दुईवटासम्म त धान्छ भनेर दुईवटा जुदायो भयो, तिनवटा जुदा भयो, या यो डेट फलानुको भनेर चाहिँ विकास बोर्डले टक्क तोकिदिएर त्यसमा गर्दा कसैको हुँदैन थियो। यो अहिले जुन बखेडा मैले पहिला घोषणा गरेको थिएँ, घोषणा के फेसबुकको स्ट्याटस घोषणा भयो।
राइट, हो नि।
यो कुराको व्यवस्थापन त विकास बोर्डले गर्नु पर्यो
नि। हो नि, एउटा लिखित त चाहियो नि।
त्यत्रा कर्मचारी हुनुहुन्छ, काम नभएर घाम तापेर बस्नुहुन्छ।
हो नि, हो नि, हो नि, बिचरा।
अनि उहाँहरूले त्यो नियमन गर्दै टक्क व्यवस्थापन गर्दै हुँदैन।
हो नि, हो नि, हो नि। खासमा काम चाहिँ के हो त यो चलचित्र विकास बोर्डको?
मैले बुझाएको छु।
किनकि बिचबिचमा
म चाहिँ के भन्छु भने यही रवैया हो, यही यति मात्रै काम हो भने चाहिँ यो विकास बोर्ड हामीलाई चाहिँदैन।
है दाइ।
एउटा मन्त्रालयको एउटा कुनामा एउटा टेबलको राखिदिनुहोस्, दर्ता चलाउने एउटा राखिदिनुहोस्, कसैलाई दुई तिनजना कर्मचारी राखिदिनुहोस्, पुगिहाल्छ। यो यत्रो खर्च किन?
आफ्नो छुट्टै बिल्डिङमा अफिस छ भने त चलचित्र विकास बोर्डको।
यत्रो खर्च किन क्या? काम देखाइदिनु पर्यो नि। अनि सानो सानो वर्कसप गरेँ, फलानु गरेँ, त्यो त जसले पनि गरिदिइहाल्छ नि। अध्यक्षलाई त्यत्रो जाँच दिएर जानुपर्छ अहिले त, जाँच दिएर कम्पिटिसन लडेर गएर मन्त्री परिषदले निर्णय गरेर बल्ल उहाँको नियुक्ति हुन्छ भने त्यो चाहन्चुने पद होइन नि त्यो त।
हजुरलाई कहिले मोह भयो त्यो पदको?
मलाई त कहिले कुनै पनि पदको मोह हुँदैन। म कुनै संस्थामा पनि छैन, मेरो धार्मिक संस्था बाहेक। एउटा धार्मिक संस्था जुन म पढेको थिएँ त्यसको संस्था छ, त्यसमा आबद्ध छु, बाहेक म कुनै संस्थामा पनि छैन। मलाई कुनै पदको लोभ पनि छैन, मलाई गाली ताली दुवै कुराको केही मतलब छैन। मलाई कामसँग चाहिँ मतलब छ।
काम चाहिँ एकदम।
मलाई चाहिँ के छ भने मेरो सास रहन्जेल, मेरो ज्यानले धानुन्जेल म यही काम चाहिँ गरिरहँ।
दाइ तपाईँले एउटा मलाई कस्तो सोध्नु मलाई, तपाईँले यो लाइफको कुरा गर्नु भन्नुभयो, तर मैले एउटा आफ्नै पर्सनल, तपाईँलाई यत्रो हजुरले अहिले गरिरहनु भएको छ पत्रिका, तपाईँलाई अहिले इन्डस्ट्रीमा साथी बढी बनायो कि दुश्मन बढी बनायो जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ क्या, यो चाहिँ हाम्रो मेरो म सदैव भन्ने गर्छु कार्यक्रममा पनि, तपाईँले कहीँ कतै सुन्नु पनि भएको होला, हाम्रो क्षेत्रमा चाहिँ शत्रु मित्र नजानाति, होइन?
त्यो चाहिँ हो, त्यो चाहिँ म चाहिँ मान्छु, त्यो चाहिँ म मान्छु, त्यो चाहिँ म मान्छु।
कोही कसैको स्थायी शत्रु पनि हुँदैन र कोही कसैको स्थायी मित्र पनि हुँदैन, होइन?
शत्रु पनि हुँदैन।
तपाईँसँग केही छ र हामी तानिएका छौँ, होइन? तपाईँसँग केही नै नभएको भए किन आउँथेँ त्यहाँ म यहाँ? तपाईँसँग केही छ र न तानिएर आएँ त्यहाँ, आफ्नो समय खर्च गरी गरी, होइन?
हो हो।
अनि आएर यहाँ तानिनुकोमा तपाईँमा क्वालिटी छ, त्यस कारणले म आएको हो। जुन दिन यो क्वालिटी तपाईँबाट हट्छ नि, तपाईँलाई कसैले पुछ्नेवाला छैन। त्यस कारणले गर्दाखेरि यो जुन मोह माया भन्छौँ नि, सबै स्वार्थ हो, कहीँ न कहीँ त्यसको कनेक्सन स्वार्थमा गएर जोडेको छ,
यो इन्डस्ट्री मात्र सीमित छ कि ओभरअल हाम्रो नर्मल मान्छेहरू लाइफ पनि सीमित छ दाइ यो कुरा चाहिँ?
होइन? शत्रु मित्रको चाहिँ हाम्रोमा छ। हाम्रो क्षेत्रमा चाहिँ कोही कसैको स्थायी शत्रु पनि हुँदैन र कोही कसैको स्थायी मित्र पनि हुँदैन फिल्म इन्डस्ट्रीमा चाहिँ, होइन?
हाम्रो भन्नु इन फिल्म इन्डस्ट्रीमा।
अरू क्षेत्रमा चाहिँ म त्यति जानकार पनि छैन र त्यो उतातिर के हुन्छ थाहा छैन। हाम्रो क्षेत्रमा चाहिँ के छ भनेदेखि हामी आज साथी बन्छौँ, साथी बन्नलाई टाइमै लाग्दैन। तपाईँ र म आज भेट्यौँ, भोलिदेखि तपाईँ र म यति घनिष्ठ, यस्तो लाग्छ कि एउटै आमाले जन्माएको, त्यति त्यस्तो साथी बनिदिन्छौँ हामी, होइन? पछि के कुरामा कुरा मिल्दैन, त्यो स्वाभाविक हो, होइन?
मिल्दैन, हो,
कुनै कुरामा त अब भाँडा पनि सँगै राख्दा ठोकिन्छ त, होइन?
ठोकिहालिन्छ।
त्यस कारणले मिल्दैन, स्वाभाविक हो। अनि हामी छुट्टिन पनि बेर लाउँदैनौँ, तुरुन्तै छुट्टी पनि हाल्छौँ। छुट्टिँदाखेरि पनि हाम्रो त्यो धेर जाँदैन, फेरि हामी कुनै कुरामा कुरा मिल्छ, फेरि हामी साथी बनिहाल्छौँ।
मलाई तपाईँको एउटा क्वालिटी कस्तो राम्रो लाग्छ भने दाइ, तपाईँलाई रिस चाहिँ मनमा हुँदैन रहेछ कि तपाईँको?
म त रिस त लिँदै लिन्न,
किनकि मैले दुई तिनवटा कुरा जस्तै हजुरको हाम्रो सोभित दाइसँग नि थाकटुक परेको थियो, त्यसपछि अब होइन,
होइन? प्रायः प्रायः मेरो त 95% कर्मीहरूसँग परेकै हुन्छ।
तर तपाईँकै सोमा आएर इन्टरभ्यू चाहिँ दिनुहुन्छ क्या, अरू भएको भए चाहिँ योसँग बोल्दै बोल्दिनँ होला, को हो यो भन्ने जस्तो हुन्छ नि त।
हो त्यो हो, त्यो उहाँहरूको महानता हो, त्यही भन्छु नि त, त्यो उहाँहरूको महानता हो।
होइन, तपाईँको पनि हो नि, किन तपाईँको कार्यक्रममा तपाईँले इन्भाइट नगरेसम्म त उहाँ त आउनुहुन्न नि त, तपाईँले त इन्भाइट गर्नुभयो नि त, त्यो त तपाईँको पनि त एउटा होइन इगो त साइडमा राख्नुभयो नि त। जस्तो कहिलेकाहीँ हुन्छ नि त, हामी त यङ छौँ, कहिले हामीले पनि
हेर्नुहोस्, मेरो लागि चाहिँ पाहुना भनेको लक्ष्मी हो,
दुइटै अर्थमा, दुइटै अर्थमा हो त।
है, होइन, लक्ष्मी हो। किनभने जस्तै म त व्यापारी होइन, होइन, व्यापार गर्न मलाई खासै आएन। बुवाले मलाई पसल पनि खोलिदिनु भएको थियो, काठमाडौँ आउनुको रिजनमा भागेर आएँ भने नि बुवाले पसल खोलिदिनु भएको थियो। अब गाउँको पसल के हुन्थ्यो, दिनभरिमा बल्ल बल्ल एउटा मान्छे आउँथ्यो, 4 आनाको जिरा दिनु त भन्थ्यो।
किराना पसल? ए बिचरा।
4 आना भनेको एक सुका, एक सुकाको जिरा दिनु भन्थ्यो।
एक सुका,
अब त्यतिखेर अब त्यो 4 आनाको जिरा पनि बेचेर के होइन, अनि म त्यसरी भागेको त्यहाँबाट, होइन, भागेर काठमाडौँ आएको।
कहिले के हुने उभो लाग्दो होइन दाइ, होइन?
त्यस्तै हामी के कुराको उदाहरण दिएको थियौँ मैले यहाँ, लक्ष्मीको।
लक्ष्मीको।
अब म व्यापारी सायद त्यो यो मैले सोचिरहेको कुरा त्यो व्यापारमा लागू हुन सक्छ सक्दैन, तर मेरो मान्यता के छ भने चाहिँ तपाईँ केही व्यवसाय गर्नुभएको छ र तपाईँले एउटा अड्डी कस्नुभएको छ कि मेरो गोरुको 12 टका भनेर यो यति हो, यो मलाई यो चिज यो बेच्नु छ, यो माइक्रोफोन, र म यति आयो भने मात्रै बेच्छु, नभए बेच्दिनँ, होइन।
बेच्दिनँ भने,
अब तपाईँलाई यो चिज काम छैन, बेच्नै राख्नुभएको छ र तपाईँको लगानी तपाईँलाई थाहा छ यति परेको हो, तपाईँले त्यसको 4 डबल मुनाफा लिनुभएको छ, होइन, किनभने व्यापारले त्यही गर्ने नै हो, होइन। तर म चाहिँ के भन्छु भने त्यो लक्ष्मी जुन तपाईँको ढोकासम्म ढकढक्याएर आएकी छन् नि, त्यो लक्ष्मीलाई जान नदिनुहोस्, जति होस् जान नदिनुहोस्।
जति होस्
र मेरा पाहुना भनेका चाहिँ लक्ष्मी हुन् मेरा लागि। जो आउँछ, शत्रु मित्रु जो आए पनि उहाँहरू मेरो लक्ष्मी हो।
ढुक्कै।
लक्ष्मीलाई मैले सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ, भर्सक जान दिनु हुँदैन, लिनुपर्छ।
हजुर आफैले अप्रोच गर्नुहुन्छ दाइ कलाकार?
म अप्रोच गर्छु, म बोलाउँछु। अनि कतिपय त म उहाँहरू चाहिँ रिलिजको बेला त उहाँहरूको स्वार्थ हुन्छ, उहाँहरूले आउनुहुन्छ, तर अरू बेला त रिक्वेस्टै गर्ने हो।
आउनुहुन्छ उहाँहरू।
अब कार्यक्रम चलाउन कति गाह्रो छ, तपाईँले पनि अनुभव गर्नुभएको छ, एउटा अतिथिलाई बोलाउन बहुत गाह्रो छ, होइन।
धेरै गाह्रो छ दाइ।
अब पहिला पहिला हाम्रो बेलामा त इन्टरभ्यू लिँदै हुन्थ्यो भन्ने त्यो जमाना थियो, अहिले चाहिँ भर्सक इन्टरभ्यू नजान पाए हुन्थ्यो भन्ने जस्तै, होइन।
कि पहिला त बस थोरै थियो नि त दाइ इन्टरभ्यू दिने ठाउँ पनि।
जस्तै तपाईँ हामी पनि लगभग 2 महिनाको होमवर्कपछि बल्ल आइरहेछौँ, होइन।
हो दाइ, हो।
त्यस कारणले गर्दाखेरि अहिले त्यो छ, त्यो किनभने मिडिया पनि हामी धेरै धेरै भएको छौँ। अहिले
तपाईँलाई दाइ अब I think तपाईँको त इन्डस्ट्रीको अलमोस्ट सबैजना तपाईँले बोलाइसक्नुभयो जस्तो लाग्छ मलाई चाहिँ सरसर्ती हेर्दाखेरि। अब चाहिँ को छ हजुरको गेस्ट लिस्टमा चाहिँ, जस कहिलेकाहीँ हुन्छ नि त यो मान्छेलाई बोलाउनु खोजेको आएको छैन, यो चाहिँ मेरो लागि यो बोला।
मेरो दुईवटा कुरा हुन्छ, हेर्नु, मेरो प्लानिङ केही पनि हुँदैन। म प्लानिङ गर्ने भए त व्यापारी भइसक्थेँ होला, होइन। मेरो प्लानिङ, मेरो डायरी, त्यो मेन्टेन क्यालेन्डर केही पनि हुँदैन मेरो।
तर एउटा आफूलाई मन लागेको गेस्ट अहिलेसम्म बोलाउनु
मलाई चाहिँ के छ भने मेरो बिहिबारको दिन रजतपट अनियर हुनुपर्छ, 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 जसरी हुनुपर्छ त्यो, बस।
जसरी पनि।
अर्को कुरा, मेरो आइतबारको दिन the Prakash Subedi so release हुनैपर्छ, हर हालतमा हुनुपर्छ। यति दुईवटा कुरा चाहिँ मैले मस्तिष्कमा लिएको हुन्छु। त्यस पछाडि कामको मैले दिनहरू बाँडेको हुन्छु। त्यो कामको दिनमा जो भेटिन्छ, अब त्यो भेटिने क्रममा अहिलेसम्म भगवान्को कृपा त्यस्तो रह्यो। भगवान्लाई एकदम धेरै धेरै धन्यवाद। यही भएर म बिहान उठेर भगवान्लाई म धेरै धन्यवाद।
भगवान्लाई त म नि यो कुरामा धेरै मान्छु दाइ।
बिहान उठेर किन म मन्त्र जाप गर्छु भनेदेखि आशीर्वाद हो क्या त्यो चाहिँ। भगवान्को कृपा नभए यो केही पनि हुँदैन, होइन?
हो दाइ, हो दाइ, यो कुरा चाहिँ म एकदम विश्वास गर्छु।
भोलि मेरो प्रोग्राम छ, आज बेलुकासम्म गेस्ट तयार हुँदैन, तर भोलि मेरो सुट भएकै हुन्छ।
जसरी भयो नि।
म यस्तो गुरुकुलमा पढेको हुँ, जुन मैले सुरुको गुरुकुलको कुरा गरेँ नि, 5 दिन लगाएर गरेको, त्यस पछाडि म अर्को गुरुकुल सिफ्ट भएँ भने नि मैले हरिद्वारमा। त्यो गुरुकुल चाहिँ स्वामी दर्शनानन्द सरस्वतीजी त्यसको संस्थापक हुनुहुन्थ्यो र उहाँ चाहिँ एकदमै सिद्ध पुरुष, सिद्ध सन्यासी। उहाँ चाहिँ, उहाँलाई आत्मविश्वास थियो क्या, जे पनि कुरा छ। अघि मैले भनेँ नि, हामीलाई भगवान्ले जन्माएको छ भने पाल्छ उसैले भनेको थिएँ नि मैले, यो उहीँबाट सिकेको मैले कुरा हो यो। र त्यो यो प्रसङ्ग पछाडि यो कुरा के भएको छ तपाईँले मलाई सम्झाइदिनु होला, फेरि यता म बहकिन्छु होइन।
होइन, कन्टिन्यू दाइ, प्लिज, म भन्छु।
म जुन गुरुकुलमा पढेको हो त्यो गुरुकुलमा उहाँले सुनाएको हामीलाई कथा आयो, मैले त भोगिनँ। गुरुकुलमा केही छैन, खाद्यान्न सबै सक्यो। त्यो महाराजजी भन्छौँ हामी त्यो खाना पकाउनेलाई गुरुकुलमा महाराजजी महाराजजी भन्थ्यो, खाना रसोई जुन जसले पकाउनुहुन्थ्यो खानाहरू, उहाँले आएर स्वामीजीलाई भन्नुभयो अरे, स्वामीजी आज त गुरुकुलमा केही पनि छैन खाद्यान्न, बिहान त जसै तसै गरेर हामीले ब्रेकफास्ट गरायौँ, अल्पाहार गरायौँ उहाँहरूलाई बिहान, तर दिउँसोको खानाको त केही नै छैन, के गर्ने होला भनेपछि एकछिन सम्झिनु पऱ्यो उहाँले, तिमी तिम्रो टाइममा घन्टी बजाऊ, खानाको घन्टी बज्थ्यो क्या गुरुकुलमा, तिमी तिम्रो टाइममा खाना बजाऊ, खानाको टाइममा खाना घन्टी बजाऊ भन्नुभएछ।
घन्टी बजाउनु पर्यो।
छक्क पऱ्यो, हस् भन्यो त गयो बिचरा। यता पढाइ सुरु भएको थियो, गुरु विद्यार्थीहरूको ब्रह्मचारीहरूको पढाइ सुरु भइरहेको छ, टक्क घन्टी बज्यो, केही छैन खानेकुरा भण्डारमा, केही पाकेकै छैन, आगै बलेको छैन त्यहाँ। घन्टी बज्यो, घन्टी बजेपछि बिचरा विद्यार्थीहरूलाई कति भोक लाग्यो थियो, खुर सबैजना थाल बटुका कुदेर गए, थालहरू लिए सबजना बसे त्यहाँ, बसे सब बसेर सब बसिरहेका छन्। अब बाँड्नुपर्ने बेला आयो, किनभने सबैकोमा नआइकन मन्त्रोच्चारण नगरी खान पाइँदैन। अनि फेरि पनि स्वामीजी त्यहीँ हुनुहुन्छ, स्वामीजीलाई भन्यो, विद्यार्थीहरू बसिसके स्वामीजी के गर्ने के, तिमी बाँड, थाल बाँड, पानी बाँड, सबै बाँड गर्दै जाऊ न त्यहाँ भनेपछि यस्तो चमत्कार भइदिएछ नि, एउटा त्यो सानो टाइपको त्यो ट्र्याक्टर टाइपको गाडी आएछ, त्यो के मिनी टाटा समथिङ के भन्थ्यो त्यतिखेर होइन, के गाडीमा एउटा गाडी आएछ ट्रक टाइपको, त्यो गाडीमा चाहिँ ठुल्ठुलो त्यो हुन्छ नि पार्टी प्यालेसहरूतिर भाँडाहरू, त्यो ठुल्ठुलो क्याटरिङको भाँडाहरू हो, त्यो 4-5वटा भाँडा आएर त्यहाँ आएछन्।
क्याटरिङको।
आएर त्यो मेन साउथ अगाडिबाट उत्रेर चाहिँ अनि स्वामीजी से मिल्न आएँ भनेछन्। अनि स्वामीजी अनि बोलो भन्दाखेरि, आज मेरे पिताजी का 13 दिन का पुण्यतिथि है और उनके लिए ब्राह्मण भोजन कराने के लिए विद्यार्थियों को खाना लेके आया हूँ, आप स्वीकार कीजिए भनेर भने।
ए।
जहाँ चाहिँ केही पनि थिएन त्यहाँ चाहिँ मिष्टान्न भोजन, पुरै खिर पुरी तरकारी अचार सब व्यञ्जनहरू। हेर्नुहोस् त कत्रो शक्ति हुन्थ्यो। भगवान्सँग विश्वास गरिसकेपछि नि हुन्छै हुन्छ क्या त्यो।
है दाइ।
र त्यो गुरुकुलमा पढेको म विद्यार्थी हो।
अनि मेरो प्रश्न चाहिँ तपाईँलाई, हजुरको एउटा गेस्ट जसलाई चाहिँ हजुरलाई एकदमै बोलाउनु मन छ, कोही हुनुहुन्छ भन्ने चाहिँ मेरो प्रश्न थियो कसैलाई।
हो। ए त्यही त मैले अघि भने नि, र बेलुकासम्म पनि पाहुना फाइनल हुँदैन, तर भोलिपल्ट मेरो कार्यक्रम चल्छ, अहिलेसम्म आएकै छ, रोकेको छैन। यतिसम्म कि लकडाउनमा मेरो कार्यक्रम रोकेन, जबकि 7वटा संस्थाले मलाई बहिष्कार गरेको थियो, कलाकार सङ्घले बहिष्कार गरेको थियो, नृत्यकार सङ्घले बहिष्कार गरेको थियो, मलाई निर्माता सङ्घले बहिष्कार गरेको थियो, निर्देशक समाजले बहिष्कार गरेको थियो।
जब कि तपाईँ फिल्मी जर्नलिस्ट।
अब सबैको उहाँहरूकै लिएर बनाउनु पर्ने मैले होइन।
त्यही त भनेको।
अनि त्यसमाथि कोरोना, कोभिडको बेला, र पनि मैले कुनै बेलामा कार्यक्रम रोकिनँ, मैले चलाएँ।
कोरोना, दमगुण भने
त्यो भगवान्को कृपा हो।
कहिले खुट्टा पछाडि सरिँदै त्यस्तो बेला पनि?
सरेन एकदम भगवान्सँग तपाईँ विश्वास राख्नुहोस्, हुन्छै हुन्छ त्यो। अहिले मलाई चाहिँ जस्तै एउटा चाहिँ मलाई भन्न त पूर्व राजा भन्छौँ होइन, तर म चाहिँ पूर्व राजा भनेर राजा हो कि त्यो फेरि हाम्रो अरू राजा भएको छैनन्, त्यस कारणले उहाँ राजै हो होइन।
ज्ञानेन्द्र सर।
अब त्यसो त राजा भन्नलाई अहिले सबै वडा अध्यक्ष पनि राजै जस्तो लाग्छ राजा त
अहिले सबै राजा त अहिले चाहिँ
होइन। अब एउटा राजा हटाएर हामीले धेरै राजाहरू ल्यायौँ ल्याउन चाहिँ होइन, तर वैधानिक जो रूपमा राजा भन्ने पद नभएकोले गर्दाखेरि चाहिँ उहाँ पछाडि अर्को राजा भएनन्, त्यस कारणले म राजै भन्छु उहाँलाई होइन?
धेरै राजाहरू।
पूर्व हुनलाई त अर्को उपाय हुनु पऱ्यो नि त, पूर्व प्रधानमन्त्री हुनलाई त अर्को प्रधानमन्त्री भएपछि पूर्व हुन्छ नि त।
उहाँलाई चाहिँ हजुरले त्यही त।
त्यो कारणले मैले उहाँलाई राजे भन्छु। हो, उहाँ मलाई ज्ञानेन्द्र सरकारको चाहिँ इन्टरभ्यू लिन चाहिँ एकदमै इच्छा छ र उहाँले कार्यक्रम हेर्नुहुन्छ भन्ने चाहिँ त्यो सन्देश चाहिँ मलाई आएको छ।
लिनु मन छ हजुर। थाहा पाऊ। हजुरले कहिले भेट्नु भएको छ?
एकचोटि एकदम उहाँ झापाको मेची क्राउन प्लाजामा बस्नु भएको छ झापामा, अनि मलाई खबर आयो ल राजा यहाँ बस्नुभएको छ भन्ने कुराहरू। र त्यही दिन मेरो चाहिँ 10:30 बजीको फिर्ती टिकट थियो भद्रपुरबाट। त्यतिखेर रस थियो, किन के कारणले गर्दा टिकट पाइएको थिएन, बहुत मुस्किलले मैले टिकट लिएको थिएँ। म र मेरो श्रीमती सँगै थियौँ हामी। अनि आयौँ, आएपछि पस्यौँ। अनि मैले के सोचेँ भने त्यहाँ हो भने टक्क भेटिहालिन्छ गइहालिन्छ भनेर त्यो टाइम टेबल मिलाएरै आयौँ। आएपछि बसेको, अनि अरू साथीहरूले खाजासाजा खाउँ भन्नुभयो, खाजा त घरबाटै खाएर आएको थिएँ मैले, खाजा त्यति खाइनँ, मलाई राजालाई भेट्नु थियो। अनि उहाँको तयारी भइरहेको थियो उता टेबलमा, उहाँको सब भइरहेको थियो। एकछिन पछाडि उहाँको सेक्युरिटीहरू सब आउनुभयो भन्नुभयो। अब त आइहाल्ने होला आइहाल्ने होला आइहाल्ने भन्दा भन्दै हेर्छु 10 बज्न आँटिसक्यो, एयरपोर्ट जानु छ, आधी घन्टा पौने घन्टा लाग्छ एयरपोर्ट पुग्नलाई। अनि अब विवश भएर मैले अब त्यतिखेर मैले क्यान्सल गर्ने अवस्थामा पनि थिइनँ, किनभने यहाँ मेरो भोलिपल्ट आएर कार्यक्रम चलाउनु थियो होइन, फेरि टिकट पाइँदैन थियो, टिकट थिएन।
भेट्न पाउनु भएन तपाईँ? टिकट छैन।
अनि यतातिर मैले मेरो कार्यक्रम रोजेँ, राजालाई रोजिनँ त्यतिखेर चाहिँ। म आएँ काठमाडौँ आएँ, अनि त्यहाँबाट होटलबाट निस्केँ, निस्किएर एयरपोर्ट पुग्ने लाग्दा फोन आयो, ल सरकार सवारी भयो हजुरलाई खोज्नु भएको छ भन्ने।
ओहो हो र? राजा आफैले
होइन, त्यहाँबाट खबर आयो, खोजिरहनु भएको छ तल सर, त्यहाँ त्यो ब्रेकफास्ट गर्ने जुन डाइनिङ हल थियो त्यहाँ चाहिँ उहाँलाई त्यतिखेर टेबलहरू सजाइरहेको थिएँ।
खबर त्यही त खोजिरहनु भएको छ भने त भयो नि त।
अनि हामी चाहिँ वल्लोमा बसेर अलिअलि केही खायौँ पनि। अनि भरे उहाँ ल सवारी हो तपाईँ आउनु भनेर खबर आयो। आएपछि अब दुर्भाग्य मेरो, म भेट्न पाइनँ।
जानु भएन।
तर मैले खबरहरू पुर्याइरहेको छु, उहाँसँग खबर पुगेको छ छैन मलाई थाहा छैन। अब यो बिचको जुन छन् माध्यम छ नि, त्यो माध्यमहरूकै कारणले यो राजतन्त्र गएको हो हेर्नुहोस् होइन।
बिचौलिया।
त्यस कारणले त्यही माध्यमहरूले नै मलाई नभेटाइरहेको हो कि त्यस्तो फिल।
त्यस्तो फिल हुन्छ हजुरलाई चाहिँ?
नभएदेखि म हरेक कार्यक्रममा राजा कि राष्ट्रपति भनिरहेको छु, अधिकांशले त राजै छानिरहेछन्। कम्तीमा राजाले यो कुरा हेरेको पनि भन्ने कुरा खबर आएको छ भनेपछि यो मान्छेलाई भेटौँ भन्ने पनि त लाग्ला नि त राजालाई पनि होइन।
पक्कै पनि, पक्कै पनि। अस्ति भर्खर कहिले पनि एउटा फोटो भाइरल भइरहेको थियो, वहीँतिर होला सर, एउटा एकदम नर्मल कपाल काट्ने ठाउँमा उहाँले कपाल काटेर बस्नुभएको भनेको मतलब उहाँ एकदमै सर्वसाधारण टाइपको पनि जीवन छ।
हो एकदमै भेट्नु, जस्तै त्यही होटलमा बसेर पनि बिहान बकमा निस्किनु हुँदो रहेछ, पर गएर एउटा भलो जोत्दै गरेको मान्छेलाई भेट्नु भएछ। अनि कति भयो तपाईँ उहाँसँग कुरा गर्नुभएछ, कुरा गरिसकेपछि को राजवंशी हुँदो रहेछ त्यहाँ उहाँ, अनि फर्केर आउनुभएछ। अनि अर्को मान्छेले चाहिँ चिनेछ राजा भनेर, चिन राजा भनेपछि बल्ल छक्क परेछ क्या ऊ।
है
त्यस्तो साधारण तरिकाले उहाँले
दाइ, तपाईँको अब I think हामी एन्डमा पनि छौँ होइन। अर्को एउटा तपाईँ कार्यक्रम 84बाट चाहिँ हुँदैन अघि भन्छु भन्दै हुनुहुन्थ्यो नि, के हो दाइ त्यसको चाहिँ?
यस्तो छ। अब जस्तै मेरो चाहिँ अलिक तपाईँले पनि देखिरहनु भएकै छ होइन। अब हुन त जबदेखि मैले पत्रकारिता सुरु गरेँ तबदेखि नै यो सङ्घर्षै छ अहिलेसम्म पनि मेरो होइन।
हजुर हजुर।
अनि अब बाहिरबाट देख्दाखेरि त यो निकै हुने खाने होला भन्ने लाग्ला होइन, तर मलाई अहिले के छ भने मलाई पिर केही पनि छैन। मेरो घरमा जग्गा जमिन छ। अहिले पनि मेरो यहाँ केही कसम कार्यक्रम बन्द भयो भनेदेखि म झापामा गएर राम्ररी एउटा मध्यमवर्गीय परिवारमा बाँच्न सक्छु र छोराछोरीलाई जुन प्रकारको मैले शिक्षा दीक्षा दिएको छु त्यस अनुसारको उनीहरूले फल पाइरहेकै छन्। र अब मैले नगर्दा पनि हुने हो, तर मैले के सोचिरहेको छु भने यो मान्छेले के बुझेनन् भने नि हाम्रा कर्मीहरूले चाहिँ खालि यसले मलाई ठुग्यो होइन।
हजुर दाइ।
अब मेरा उपनाम तपाईँले सुन्नुभएकै छ, विभिन्न उपनामहरू राखेका छन् होइन।
बिचरा।
तर मैले चाहिँ यसलाई मैले सेवै लिएको छु क्या, मैले एउटा सेवा गरिरहेको छु। यदा यदा मे विकृति लभन्ते तदा तदा म प्रतिबोधयन्ति भन्ने म श्लोक वाचन गरिरहेकै हुन्छु कार्यक्रममा। जहाँ जहाँ कमी कमजोरी देख्छु त्यहाँ त्यहाँ म घचघच्याउँछु, मेरो काम यति नै हो होइन। यसले उद्योगलाई एउटा अनुशासनमा राखेको छ, कोही त छ है भन्ने बनाएको छ नि त। अनि यसले हरेक कर्मीहरू सचेत हुनुभएको छ क्या होइन। यदा यदामै जहाँ जहाँ कमी कमजोरी हुन्छ त्यहाँ त्यहाँ सचेत हुने पनि त राम्रो कुरा हो नि त। तपाईँले मलाई मेरो कमजोरी औँल्याइदिनु भयो भने, र आज म यही कुरामा एउटा भाइलाई म सम्झिन चाहन्छु, मणिराम पोखरेल भन्ने तपाईँले नाम सुन्नुभएको छ। हाम्रो रामबाबु गुरुङजीका जति पनि चलचित्रहरू बन्छन् त्यसको निर्माताको रूपमा, कार्यकारी निर्माताको रूपमा चाहिँ उहाँको नाम आउने गर्छ, मणिराम पोखरेल।
ओके। मणिरामजी हजुर।
चलचित्र वृत्तमा मैले यतिका दिन बिताएँ होइन, लगभग 35-40 वर्ष मेरो यात्रा रह्यो। यो यात्राको क्रममा मलाई एकजना पनि मेरा त्यस्ता साथी भइदिएनन्, मित्र भइदिएनन्, साथीभाइ भइदिएनन् जसले चाहिँ मेरा कमी कमजोरी औँल्याइदियोस्। खालि अगाडि बढ्दा भयङ्कर कुरा गरिदिने, ए तपाईँ त भनिदिने, फुरुङ्ग पारिदिने, पछाडि फेरि कुरा काट्ने।
त्यस्ता साथीहरू बढी भए। तर उहाँ एकजना यस्तो भाइ, उहाँ यतिखेर सायद अमेरिकामा हुनुहुन्छ होला, नेपालमा हुनुहुन्न जस्तो लाग्छ मलाई। उहाँ जति टाढा भए पनि म जहिले पनि उहाँलाई सम्झिरहेको हुन्छु क्या। उहाँले मलाई मेरो जहाँ जुन जुन कार्यक्रम चाहिँ बिग्रेको हुन्छ नि, राम्रोमा कहिल्यै मलाई राम्रो भन्नु भएन उहाँले।
नराम्रो चाहिँ उहाँले
नराम्रोमा दाइ के गरेको दाइ त्यस्तो पनि हुन्छ, म प्रोग्राम हेर्दिनँ अबदेखि चट भनेर गाली गर्नुहुन्थ्यो क्या उहाँले।
हजुरलाई चाहिँ एकदमै अवेर गराइरहने त्यस्तो चिजहरूमा चाहिँ।
मलाई त यति आनन्द लाग्थ्यो उहाँले त्यो भन्दाखेरि। अनि म रातभरि ननिदाई निदाई स्क्रिप्ट लेख्थेँ। त्यहाँदेखि आएर ल फेरि त्यो भाइको फोन आउँछ, मैले त त्यो भाइको लागि भने पनि राम्रो गर्नुपर्छ भनेर म सचेत भएर कार्यक्रम त्यो गर्नुको प्रतिफल नै हो क्या आज जनताले विश्वास गरेको चाहिँ।
हो हो
त्यस कारणले कमी कमजोरी औँल्याइदिने मान्छे चाहिन्छ क्या।
हो।
र आज के भयो, कमी कमजोरी औँल्याइदिने मान्छे शत्रु भइरहेछ। अब कतिले रिप लेख्नुहुन्छ, श्रद्धाञ्जली लेख्नुहुन्छ होइन, त्यो त मेरो आशीर्वाद भइरहेछ मेरो लागि त होइन,
जस हजुरलाई चाहिँ इन्टरनेटमा धेरै नै यस्तो ब्याकल्यासहरू चाहिँ भइरहेको
भइरहेको छ। अब अघि तपाईँको प्रश्न जस्तै अब के गर्ने भनेर चाहिँ मेरो एउटा योजना, अघि पनि बारम्बार हाम्रो कुरा भयो, म किताब लेख्दैछु भनेर होइन।
84मा चाहिँ हजुरले बन्द गर्ने भनेर भन्नुभयो।
यो किताब लेख्ने चाहिँ मेरो जमानादेखिको थियो। जहिले जहिले म विदेश जान्छु तहिले तहिले म बुक लेख्छु भन्ने परिकल्पना जब खाली हुन्छु नि, अनि त्यतिखेर मलाई दिमागमा आइरहन्छ, किनभने अहिले यत्रो नयाँ पुस्ता आउनुभएको छ, अनि केही न केही हाम्रो अनुभवहरू चाहिँ सेयर गर्न पाइयो भने त यो पुस्तालाई काम पनि लाग्छ होला। र कतिपय यस्ता कुरा छन् जुन कुराहरू हामीले कार्यक्रममा कहिल्यै भन्न सकेनौँ, ती कुराहरू कुनै न कुनै रूपमा त्यहाँ हामीले उल्लेख गर्न सक्यौँ भने त्यो एउटा दस्तावेज बन्छ र प्रेरणा पनि मिल्छ भावी पुस्तालाई, र आफ्नो पनि एउटा इतिहास एउटा बुकमा समेटिन्छ। मेरा भविष्यका सन्तानहरूले पनि त्यो ए मेरो यस्तो रहेछ है, मेरो जिजु बाजे यस्ता रहेछन् भनेर हेर्न पाउँछन्, पढ्न पाउँछन् भनेर चाहिँ त्यो अभियानमा छु म होइन। र मसँग यति धेरै कुराहरू सङ्ग्रहित छन्, ती कुराहरू अब जीवन हो हेर्नु, अब हामी कहीँ न केही कुनै न कुनै सवारी साधनमा हिँड्छौँ, यतिको ट्राफिक छ, अब त्यस्तो नहोस् होइन, भगवान्सँग त्यही प्रार्थना गर्छु। तर भन्न सकिँदैन नि के हुन्छ भोलि होइन।
के हो कसो हो भनेर, राइट।
तपाईँ पनि साधन लिएर हुन्छ, म साधन लिएर हुन्छ, यतिको ट्राफिकमा कहीँ जे पनि हुनसक्छ, एकछिन पछाडि पनि हुनसक्छ, भोलि हुनसक्छ होइन।
हो, साधन भन्नु चाहिएन नि त, स्वास्थ्य पनि
अब अहिले हाम्रो नेपाल सरकारले नै त विषादी खा भनेर होइन, त्यसले चाहिँ के भन्छ त्यो घिचाइरहेछ भनौँ न, घिचाइरहेछ।
घिचाइरहेछ हामीलाई।
किनकि विषादी जुन छ यो यसमा विषादी छ, यो लिनु हुँदैन भनेर आन्दोलन उठिसकेपछि बोर्डरमा रोकिएको थियो धेरै कुराहरू। पछि कताको दबाब हो पनि सरकारले फेरि छुट गरिदियो। पहिला त्यो त्यहाँ चेक जाँच गर्ने, विषादीलाई इन्ट्री गर्न नदिने, अनि विषादी रहितलाई यता ल्याउने भन्ने जुन थियो त्यसलाई रोकेर सिधा सबै आउन दियो भनेर यहाँ खोलिदियो सरकारले। भनेपछि त हामीलाई सरकारले नै विषादी खुवाइरहेछ नि त, भनेपछि विषादी खाएको शरीर कति दिन टिक्ला? भनेपछि यस्तो परिवेशमा हामी हुर्किरहेछौँ। त्यस कारणले सधैँ जीवित हुँदै केही कृति राखौँ, केही छोडेर जाउँ भनेर चाहिँ स्मरण होस् भनेर चाहिँ त्यो अभियानमा छु।
एउटा स्मरण होस् पछिको लागि भनेर।
त्यो अभियानलाई
84मा चाहिँ हजुर बेसिकली बुक र पब्लिसिङ यताउतामै।
अनि दुई तिनवटा कुरा छ, जस्तै हामीले हाम्रो क्षेत्र धेरथोर जे भए पनि फिल्म चलुन् नचलुन्, प्रदर्शनको मामलामा हामीहरू आत्मनिर्भर भयौँ। हामीसँग छन् पर्याप्त फिल्महरू छन्। हामी कहाँ अब बम्बई जानु पर्दैन, जस्तै पहिला रिलका डब्बा बोकेर हामी बम्बई जान्थ्यौँ, अब मुम्बई गइरहनु पर्दैन। हामी यहीँ सबै यहीँ फिल्म तयार हुन्छन् होइन, यहीँ बन्छन्, यहीँ मेकिङ हुन्छ। यहाँका हाम्रा कर्मीहरूले काम पाइरहनु भएको छ। हरेक अहिले त स्टुडियो अब सिरानी सिरानीमा स्टुडियो खुलेका छन् होइन, सिरानीमा टेबल राखेका छन् भनौँ न अहिले। त्यस कारणले गर्दाखेरि सबैमा हामी हाम्रो क्षेत्रलाई धेर थोर हामीले योगदान पुर्यायौँ।
पुऱ्यायौँ।
अब देश सोचे जस्तो अगाडि बढेन। हामीले अब सरसर्ती लाग्दाखेरि यो राजावादी हो कि भन्ने लाग्ला कसैलाई होइन, बा पहिलाकै व्यवस्था मन पराउँदाखेरि यो त पञ्चायतवादी होला भन्ने लाग्ला होइन, कतिले मण्डले भन्लान् त्यसमा। तर म केही वादी पनि होइन हेर्नुहोस् होइन, अहिले नितान्त म कामवादी हो, मेरो काम गर्छु। तर जुन परिकल्पना, जुन चलचित्र क्षेत्र हामीले सोचेको थियौँ त्यसमा हामी धेर थोर जे भए पनि हामी त्यसमा आत्मनिर्भर भएको छौँ र हामीले खोजे जस्तो क्षेत्र बन्दैछ भने देश चाहिँ किन बनिरहेको छैन भन्ने ठुलो एउटा प्रश्न छ। अब
हजुर चुनावतिर जाँदै चुनाव लड्दै हुनुहुन्छ कि क्या हो?
यसमा सुन्नु न, यसमा
ए मलाई किन किन कुरो उतातिर हो।
होइन, अब यसमा हामीहरूले विगतको पनि देख्यौँ, युवाहरूलाई पनि देख्यौँ, आइरहनु भएको छ, धेर थोर सहयोग पनि गऱ्यौँ होइन। बालेनको टिममा प्रचार गरेर पनि हिँडेकै हो, त्यहाँदेखि हाम्रो स्वतन्त्र पार्टीका लागि पनि उम्मेदवारको लागि पनि हामी हिँडेकै हो, मिडियामै आएको छ त्यो कुराहरू होइन, भोट माग्दै गयौँ हामीहरू। त्यस कारणले गर्दाखेरि अझै पनि सोचे जस्तो भइरहेकै छैन क्या, कहाँ कहाँ गएर के के अलमल भएर देशले जुन गति लिनुपर्ने थियो त्यो लिइरहेका छैनौँ, जनता अझै पनि हामी पिल्सिरहेकै छौँ।
छैन।
त्यस कारणले अझै पनि अब 84को चुनाव हेर्ने, 84को चुनावमा पनि सम्भावना केही देखिएन भने चाहिँ अब यही लाइनमा बसेर कति दिन उ गर्नु, अब छोडिदिउँ, जे अब त्यसै पनि देश खाली हुँदैछ, त्यसमा मेरो शरीर चाहिँ किन यही देशमा बसिरहने त अनि
विदेशी लाग्नुभयो तपाईँ?
बाध्यता छ भने। अहिले तपाईँलाई लाग्छ सबै त्यो एयरपोर्टको भिड एकदम रहर खुसीले गइरहनु भएको छ, तपाईँलाई लाग्छ?
तपाईँ विदेश लाग्नुभयो दाइ?
होइन, तपाईँलाई लाग्छ भन्नु नि त अहिले हो।
होइन, उहाँहरू त होइन, बट then
मलाई पनि त जब हामीले चाहेको जस्तो देश बन्दैन भने किन बस्ने त यो देशमा?
ओ my God,
भनौँ न, मौका नदिएको हो।
मौका त प्रशस्त
एउटा फिल्म फ्लप हुन्छ, दुईवटा फिल्म फ्लप हुन्छ, तेस्रो त हिट भइरहेको छ त बनाउनेको त
छ। तिनटामा त अझ मान्छेको त्यो एउटा एक्सपिरियन्स पनि हुन्छ नि दाइ।
होइन, भइरहेको छ नि त। भनेपछि प्रयास गर्दै जाँदा हुँदो रहेछ त। सारङ्गीले देखाइदिएन हाम्रो मार्केट कत्रो छ भन्ने कुरा
अनि 100 करोडको लगभग होइन, 100 करोड त हो नि, 100 करोड।
होइन, हो त, सबै मिलाउँदाखेरि त 100 करोडभन्दा प्लस होला अझ होइन। भनौँ न अमेरिका जस्तो त्यत्रो ठुलो देशमा चाहिँ हाम्रो फिल्महरू 12-12वटा सोसम्म चल्यो एक एक दिनमा, मान्छेहरूको त्यत्रो ताँती लाग्यो त्यहाँ। नेपालमा त्यस्तै भयो, 50 करोड प्लस त यहीँ भयो होइन।
यहीँ भयो हो।
भनेपछि रहेछ त मार्केट त यहाँ गर्दा हुँदो रहेछ त हो।
हुन्छ नि त है,
अनि हाम्रा नेताहरूलाई यतिका दिन भइसक्यो हामीले चान्स दिएको,
छैन केही पनि उपलब्धि छ।
खै त बाटो बनाएर मात्रै विकास हुँदैन। हेर्नुहोस्, बाटो पनि विकासको एउटा खुड्किलो त होला, त्यो मात्रै होइन क्या।
अरू पनि छन् आधारभूतहरू होइन दाइ?
यत्रा जनताहरू भनौँ न आज यत्तिका विदेश, मैले अघि भने नि रहरले कोही गएको छैन। हेर्नुहोस् त्यहाँ रुवावासी तपाईँ एकछिन गएर,
दाइ तपाईँलाई एउटा म भन्नु, तपाईँलाई लाग्छ लाग्दैन सरकारलाई चाहिँ युवाहरू विदेश गएकै ठिक हो जस्तो लाग्छ तपाईँ?
आज म छोरालाई अस्ति बिदा गर्न जाँदाखेरि म भक्कानिरहेको हुन्छु, मलाई रहर छ मेरो छोरा मसँग नबसो भन्ने रहर हो र?
कहाँ कहाँ हुन्छ दाइ? तर सरकारलाई फेरि सरकारलाई चाहिँ फाइदा छ जस्तो लाग्छ कि दाइ मलाई, युवा विदेश कि रेमिटेन्सले धानेको देश हो नि त दाइ यो खासमा।
अनि त्यही हो, त्यही होला, त्यही भएर त
त्यही भएर सरकारले खासै युवाहरूले के गर्छ भने मलाई आश छैन दाइ खासै।
नभए मेरो छोरा IT पढेको इन्जिनियर जस्तो मान्छे, देशमा उसको खाँचो छ, खै त वातावरण दिनु पर्दैन
केही नै के। म त तपाईँ पनि विदेश जाने भनेपछि चाहिँ मलाई
होइन। आज म भनौँ न, म इन्डियामा पढेको, भारतमा, र म लगभग 1 घन्टासम्म त म प्रवचन दिन सक्थेँ भारतमा हुन्जेलसम्म, म हिन्दीमा बोल्न सक्थेँ, लेख्न सक्थेँ, हिन्दीमा पत्रिका निकालेको छु त्यहाँ मैले।
है।
भनेपछि त्यहाँ मैले यदि पत्रकारिता गरेको भए त त्यहाँको आजको पत्रकारहरूको स्थिति के छ त्योभन्दा माथि त मेरो हुन्थ्यो होला, या माथि नभए पनि हाराहारीमा हुन्थ्यो होला, या तलै भए पनि यहाँको भन्दा त राम्रो हुन्थ्यो होला।
डेफिनेटली, डेफिनेटली।
देश भनेर आइयो। आज ब्याङ्कलाई लोन तिर्दैमा फुर्सद हुँदैन हामीहरूलाई, एउटा छाप्रो बनाएर बसौँ न त ल भनेर भनौँ भने आज पनि हामी ऋणमा जाकेको जाकेकै छौँ अहिलेसम्म पनि।
अहिले एउटा छाप्रो बनाउनु त 15-20 लाख लाग्छ होला दाइ अहिले।
हजुर,
एउटा छाप्रो बनाउनु 15-20 लाख लाग्छ होला दाइ।
छाप्रो कहाँ 15-20 लाखले बन्छ होला, बन्छ न जग्गै पहिला किन्नु पऱ्यो नि त होइन।
होइन, टेन्टेटिभ भनेको। त्यही एक्ज्याक्टली होइन।
हो, त्यस कारणले गर्दाखेरि कसरी बस्ने क्या, केही त हुनु पऱ्यो नि आकर्षण।
भनेपछि के त 84मा?
तपाईँलाई आकर्षण मैले भने नि तपाईँ तानिनु पऱ्यो नि, म तानिएर कसरी आएँ यहाँ? हाम्रो यो देशमा बस्नको लागि ओहो यो देश त छोड्नु हुँदैन, यहाँ छ नि, यहाँ त मरेपछि पनि यस्तो पाइन्छ, मरेपछि पनि सेवा सुविधाहरू छन् भन्ने चाहियो नि त। यहाँ
भनेपछि तपाईँलाई पुरै देशप्रति चाहिँ त्यो निराश नै हुनुभएछ दाइ अहिले आएर।
अहिलेसम्मको गतिविधिहरू हेर्दाखेरि त्यति उत्साहजनक चाहिँ छैन।
छैन है दाइ?
है, अस्ति मैले मदन दाईको इन्टरभ्यू गरेको थिएँ, अनि उहाँहरूको त मैले आँखाले देखेको छु नि त, 46 सालको जनआन्दोलनमा उहाँहरू जसरी झन्डा बोकेर अगाडि हिँड्नुभएको थियो, राष्ट्रिय झन्डा बोकेर आन्दोलनमा सहभागी हुनुभएको थियो, कालोपट्टि बाँध्नुभएको थियो, हिरासतमा पर्नुभएको थियो उहाँहरू होइन, पुलिसको कुटाइ खानुभएको थियो उहाँहरूले, त्यो हामीले देखेका थियौँ। अनि मैले सोधेँ, दाइ तपाईँले चाहेको जस्तो व्यवस्था आयो त, देश कोल्टे फेरो त देशले भन्दाखेरि म दुःखी हुनुभएको थियो क्या। भनेपछि त्यो बेलादेखि कतिपटकसम्म त्यही नेताहरूलाई हामीले झेलेका झेलै छौँ, दिएका दिएकै छौँ, भोट हालेका हालै छौँ, देश झन् भनौँ झन् अधोगतिमा छ। आज हामी भनौँ न पोखराको बाटो बन्दै गरेको कति वर्ष भइसक्यो।
कति हो कति दाइ त्यो त।
आज तपाईँ एउटा गाडी लिएर जानुहोस्, त्यो गाडीको यहाँ फर्केर आउँदासम्म 50,000 रुपियाँ खर्च गर्नुहुन्छ तपाईँले
हुन त यो कुरा चाहिँ मेरो बम्पर उड्याएको थियो एकचोटि गाडीको अगाडि हो
होइन। अहिले झापा जाँदा मलाई त्यही पिर हुन्छ।
है।
प्लेनमा जाउँ, स्थिति त्यस्तै छ होइन, एकदम डराई डराई पसिना पसिना भएर चढ्नुपर्ने हुन्छ, बस्नुपर्ने हुन्छ।
प्लेनको पनि भर छैन ल्यान्ड नभएसम्म त।
गाडीमा जाउँ, सडकको स्थिति त्यस्तो छ।
त्यही त यार, तपाईँ म त कस्तो हो नि त, हामी झन् बढी फ्रस्ट्रेटेड छौँ भनेको तपाईँहरू पनि एकदमै फ्रस्ट्रेटेड हुन्छ त है।
होइन, म त अहिलेका युवाहरूलाई भन्छु क्या, गरेपछि चाहिँ हुन्छ फेरि हेर्नुहोस् होइन। मेरो चाहिँ विकल्प रहितको सङ्कल्प भयो क्या यो चलचित्र पत्रकारिता होइन, त्यही भएर अहिलेसम्म टिकिरहेको छु म। तर के चाहिँ छ भनेदेखि अहिले जुन प्रकारको छ नि देखिरहेको छु नि मैले, यतिका 200वटा क्यामेरा देख्छु, मलाई खुसी लाग्छ। हामी एउटा दुईवटा क्यामेरा हुन्थ्यौँ होइन, अहिले त्यो भरि भराउ देख्दाखेरि आनन्द लाग्छ। विदेशमा पत्रकार सम्मेलन भयोभन्दा बढी हाम्रोमा क्यामेराहरू दर्शिरहेको देख्छौँ, त्यो एक प्रकारले राम्रो पनि होला। तर सर हेर्छु क्या, म आज 30-40 वर्ष यो क्षेत्रमा बिताइरहँदाखेरि मैले के कमाइरहेको छु त, उपलब्धि के त होइन? उही खान लाउन बस्न छोराछोरी पढाइयो होला बस, त्योदेखि बाहेक के त खै। आज पनि बुवा मसँग हुनुहुन्न, आमा मसँग हुनुहुन्न, यतिखेर त आमा मसँग हुनुहुन्छ होइन। तर त्यही भएर म झापा गइरहने कारण चाहिँ उहाँहरूसँग बढी टाइम बिताउन खोजिरहेको छु अहिले मैले। भनेपछि हामी पनि दुःखी छौँ, बुवा आमा उहाँ पनि दुःखी हुनुहुन्छ, मेरा छोराछोरी बाहिर छन्, उनीहरू पनि उहाँ दुःखी छन्। के त के पायौँ त हामीले खै?
खुसी चाहिँ को रहेछ नि त लास्टमा आएर?
हो, यही खोज्नुपर्ने यही छ।
मेन को रहेछ त खुसी भन्ने हामीले यसको एन्सर थाहा पाउनु पऱ्यो त यार। भनेपछि मलाई अझ पनि हजुरको प्रपर एन्सर पाइँदैन 84मा चाहिँ हजुर कार्यक्रम किन?
त्यही भएर अब 84सम्म हेर्न हो, 84सम्म चाहिँ अब 84मा अर्को चुनाव हुन्छ। चुनाव भएपछि हामीले खोजे जस्तो टिम यदि आयो र उसले चाहिँ केही परिवर्तनको लक्षण देखायो, किनभने हुने बिरुवाको चुलापात भन्छौँ या भात पाकेको छ कि छैन भनेर त एक सिता थाम्ने बित्तिकै थाहा हुन्छ नि होइन। त्यस्तै सुरुको शुभारम्भमा 84 पछि जब सरकार बन्छ त्यस पछाडि लाग्छ हामीहरूलाई एउटा सिता थाम्दाखेरि चाहिँ अब चाहिँ भात पाकेको छ है भन्ने लाग्यो भने चाहिँ बसिन्छ, होइन भने चाहिँ किताब पनि यहाँ बसेर लेखिन्न, विदेशी जाइन्छ, अरू किताबहरू पनि लेख्छु र लेखन कार्यमा लाग्छु र विदेशै बस्छु जस्तो लाग्छ मलाई चाहिँ, किनभने शान्ति चाहिँ मैले त्यहाँ देखिरहेको छु
नत्र विदेशी तपाईँहरूले त्यस्तो भनिसकेपछि झन् हाम्रो त है एकदमै अब के भने हाम्रो त अझै छ यहाँ है, तर सकेसम्म त्यसो नहोस् दाइ।
होइन। यहाँ मैले आखिर भनौँ न गरेको सेवै जस्तो लाग्छ मलाई होइन।
84मा होइन।
के चाहिँ कमाएँ त ल मैले भन्नु नि त ल, अहिले गाडी चढेर त्यो पनि लोनमा चढेर हिँड्छु, घर लोनमा छ होइन, लुगा अर्काले स्पोन्सर गरिदिन्छ,
तर दाइ मैले कहाँ कहाँ सुनेको तपाईँ one of the highest earning personality हो भन्छ नि दाइ नेपालमा एज अ युट्युब मिडिया फिल्डमा।
खर्च जोड्नु नि त ल, तपाईँ ठेक्का लिनु नि त ल, कतिमा दिनुहुन्छ ल, ल तपाईँ ठेक्का लिनु, चलाइदिनुहोस् ल, म दिन्छु तपाईँलाई।
होइन, खर्च पनि वाइल छ दाइ हजुरको।
अनि 13जना हामी कर्मचारीहरू छौँ होइन, अफिस धान्नुपर्छ, अरू खर्चहरू धान्नुपर्छ, एक एकवटा कार्यक्रम बनाउन 3-3 दिन टाइम लाग्छ।
खर्च भने के?
घरमा अहिले मलाई मेरो श्रीमतीले पकाएर दिएको त्यस्तो मिठो खाना खान रहर हुँदैन होला मलाई, जम्मा एक दिन मेरो भाग्यमा एक दिन लेखेको छ घरको खाना, हप्तामा एक दिन सोमबारको दिन घरमा खाना खान्छु, न बिहानै आएर होटलको खाना मलाई रहर हो, त्यो मसालेदार खाना, त्यो विषादी होइन।
एकदमै रहर भइहाल्छ नि दाइ हप्तामा, नत्र बाहिरै।
मैले यस अर्थमा मैले सेवा गरिरहेको छु, तर विभिन्न नाम उपनाम दिएको छ, धम्की दिएको छ, मार्छु भनेको छ, के भनेको छ होइन।
ए अँ, धम्कीको बारे दाइ।
के त यो कसका लागि त, यो के चाहिँ पाप गरेँ त मैले?
दुबईबाट हजुरलाई
मैले गरेको भनेको यही पत्रकारिता हो नि त। अनि
त्यो के भयो दाइ, सल्ट्यो त्यो कुरा के के हो?
होइन, त्यही धम्की आयो, 2-3 चोटिसम्म फोन आएको हो मलाई। त्यस पछाडि मैले पुलिस रिपोर्ट पनि गरेँ। अब पुलिस पनि यति छ कि सचेत भएर हिँड्नुहोस् है भनेर उहाँहरू
ए हो र, यो त डक्टर
केही केही भयो भने खबर गर्नु है, भयो त भइहाल्यो नि।
ए हो र, बिचरा यो त डक्टरको जाँदाखेरि त होइन अपरेसन र त्यो किडनीमा पत्थरी छ भनेर चाहिँ निकाल्नु न मिलाएर
एउटा मान्छे बिरामी परेछ, अनि बिरामी परेर एउटा वैद्य कहाँमा गएछ, अनि वैद्य त्यही टपटुङ्गे टाइपको वैद्य होला होइन, उसले चाहिँ संस्कृतमा केही केही बोल्यो भनेदेखि अहिले मलाई संस्कृत वाचन गरेपछि के कत्रो पण्डित हो भन्ने लाग्छ नि त दर्शकहरूलाई, त्यस्तै कोही होला। उसले चाहिँ संस्कृतमा उसले एउटा ऊ लेखेर दिएछ मन्त्र होइन, यस्य कस्य तरोर्मूलम येन केनापि पेशितम यस्मै कस्मै प्रदातव्यम यद्वा तद्वा भविष्यति।
मतलब
अर्थात् यस्य कस्य तरोर्मूलम, जुनसुकै कुनै पनि वृक्षको जरो लिनुहोस् अरे, जरा, येन केनापि पेशितम, त्यसलाई जे पायो त्योसँग पिस्नुहोस् अरे।
पिस्नुहोस्।
त्यसपछि यसमै कसमै प्रदातव्यम, जसलाई पायो त्यसलाई दिनुहोस्, बाँड्नुहोस्, खुवाइदिनुहोस्, यद्वा तद्वा भविष्यति, जे हुनु त्यो त भइहाल्छ अरे, होइन।
होइन, मलाई त यो अगाडिको त मन पऱ्यो।
अनि पुलिसले, प्रहरीले पनि केही भयो भने खबर गर्नुहोस् है।
पुलिसले के भएन यो चाहिँ अलि हाल्दा सलमान खानलाई एकचोटि के हुँदाखेरि 10 जना पुलिस वरिपरि, अनि 10 जना पनि चाहिएन त एउटा सेक्युरिटी।
अस्ति एउटा अवार्डमा, अमेरिकामा सम्पन्न एउटा अवार्डमा एउटा घटना घट्यो।
ए हाम्रो नेपाली अवार्ड,
नेपाली अवार्डमा, ग्लोबल अवार्डमा एउटा घटना घट्यो। त्यो घटना त्यति साह्रो बाहिर आएको छैन। र त्यो घटनामा चाहिँ एकजना बालिका, 16 वर्षे 17 वर्षे बालिकाले चाहिँ एकजना कोरियोग्राफरमाथि एउटा आरोप लाउनु भयो, लाञ्छना लाउनु भयो, म माथि केही हातपात भयो भनेर, एब्युज भयो भनेर चाहिँ। त्यो भएपछि त्यो प्रोग्राम हुन्जेल त मा त्यति खास केही भएन, तर सकिन साथ प्रहरी यतिको सङ्ख्यामा प्रहरी बाहिर रहेछ र उहाँलाई तुरुन्तै अरेस्ट गरेर लगे त्यहाँ, होइन। एउटा घटना यो भनेपछि कति कति पुलिसको सक्रियता भनेर
हो नि दाइ, त्यो त के त्यस चिजहरू त विदेशमा त तपाईँको त ज्यान मार्ने धम्की आउँदा पनि
अनि म अमेरिका भ्रमणमा रहँदाखेरि सिनसिनारी भन्ने, ओहायोको सिनसिनारी भन्ने ठाउँमा धेरै नेपालीहरू साथीहरू बस्नुहुन्छ त्यहाँ।
म पुगेको छु
अनि उहाँहरूले चाहिँ बोलाउनु भयो र गएको थिएँ म त्यहाँ। अनि अब मिडियाको मान्छे भएपछि केही न केही देखाउँ, केही उसले केही भनिदिएला गरिदिएला भन्ने हुन्छ नि त। नेपाली सोसाइटी थियो, उहाँले चाहिँ नेपाली भाषाको कक्षाहरू सञ्चालन गर्नुभएको रहेछ, नेपाली डान्सको कक्षा सुरु गर्नुभएको रहेछ, अनि नेपाली एउटा ताइक्वान्डोहरू त्यो सिकाउनेहरू त्योहरू रहेछ, होइन। अनि त्यो सबै प्रदर्शन गरिरहनु भएको थियो। दुईजना बच्चाहरूको त्यो गेम भइरहेको थियो, एउटा बच्चाले हान्दाखेरि छातीमा लाग्यो र त्यो भाइलाई ओहो मलाई अलिक गाह्रो भयो भन्ने भयो, त्यति मात्रै भनेको थियो उसले, अलिक गाह्रो भयो भनेर भनेपछि उसलाई बसाइयो त्यहाँ। अनि सबै हामीसँगै थियौँ, त्यस्तो भयङ्कर ठुलो थिएन, राम्रै थियो, उसलाई अलिकति यहाँ दुखे जस्तो लाग्यो मात्रै भनेको थियो भाइले त्यो उसले, होइन। अनि त्यो पुलिसलाई खबर हुने बित्तिकै एकैछिनमा कति 5 मिनट पनि लागेन होला, जताततै पुलिस साइरनै साइरन बजिरहेको छ, मतलब कोलाहल के हुने हो जस्तो भयो क्या मलाई त। भरे त एम्बुलेन्स पनि आएको छ, डक्टरको टिम पनि आएको छ, प्रहरी पनि आएको छ, भनेर त 7वटा गाडी आयो त्यहाँ त।
911 डायल गर्यो भने
ल त्यो भरिभराउ चारैतिर बगेर होइन, आइसकेपछि सबभन्दा पहिला आएर तुरुन्तै त्यो तिनीहरूको बेड हुँदो रहेछ, बेडमा राखेर टक्क सबै पहिला प्रारम्भिक उपचार त्यहीँ सबै गरिसकेपछि एकचोटि हस्पिटल जानुपर्छ भने त्यहाँदेखि सबै उसलाई त्यो पुरा राजा महाराजाको सवारी जस्तो अगाडि पुलिसको साइरनको गाडी छ, बिचमा त्यो छ, पुरा उसानसँग क्या गाडीहरू त्यो मैले खिचेको पनि छु।
मेडिकल टोलीहरू
अनि त्यो चाहिँ लिएर गएँ, लिएर गइसकेपछि त्यहाँ केही बेर राखेर त्यहाँ सबै उपचार गरेर अनि के अरे अभिभावकहरू चाहिँ उसमा हुनुहुँदो रहेछ, सर्भिसमा जानुभएको रहेछ, उहाँहरूलाई बोलाएर उहाँहरूलाई जिम्मा लाएर होइन, अनि घरसम्म पुर्याइदिएर बल्ल पुलिसको ड्युटी सिद्धियो त्यहाँ, होइन। भनेपछि एउटा घटना, एउटा खेल्दा खेल्दै लागेको घटनामा त्यत्रो ठुलो देशमा 5 मिनटमा त्यो सबै व्यवस्थापन भयो।
त्यत्रो देशमा भयो।
हाम्रो देशमा
हाम्रो त एम्बुलेन्स निक्लिनु 5 मिनट लाग्छ
केही भएपछि भन्नुहोस् है।
यो त अलिकति
अनि तपाईँ भन्नुहुन्छ म देशमा बसिरहँ, यो देशमा सेवा गरिरहँ।
सेफ्टीको अनुसार पनि अब त अलिक गाह्रै भयो। मैले अहिले चाहिँ बल्ल तपाईँको पोइन्ट बुझ्दैछु कि दाइ। अब अहिले चाहिँ अघिसम्म चाहिँ मलाई दाइले यत्रो पैसा कमाएर चाहिँ किन विदेश जाने जस्तो लाग्यो, तर अहिले आएर चाहिँ हजुरको एउटा सेफ्टी हो, लाइक युएसमा पनि अब त्यस्तो नहुने त होइन, या जुनै पनि देशमा
हेर्नु, जहाँ बसे पनि पत्रकारिता म छोड्दिनँ।
हजुर हजुर
होइन। अब पत्रकारिता पहिला जस्तो गाह्रो पनि रहेन। अब हामीसँग सीमित साधन स्रोतले पनि हामी पत्रकारिता उहीँ जहाँ छौँ त्यहीँ बसेर गर्न सक्छौँ, होइन। र अब यत्रो अनुभव पनि भयो, त्यो अनुभवले गर्दाखेरि हामी कुनै पनि कार्यक्रम एक दिनमा बनाएर गर्न सक्छौँ, होइन। त्यस कारणले गर्दाखेरि कहीँ शान्त ठाउँमा बसेर जहाँ सुरक्षा पनि होस्, होइन। र कुराहरू त यही गर्ने हो, बाँचुन्जेल अघि पनि भने नि, मेरो प्राण रहेसम्म या मेरो शरीरले धानेसम्म चाहिँ म यही नै काम गर्ने हो म। तर त्यो यहाँ कुन देश हुन्छ थाहा छैन, तर नेपालमा चाहिँ भने जस्तो भएन भने अहिले पनि उनीहरूकै पुराण सुन्नलाई चाहिँ बसिँदैन अब।
त्यही हो दाइ, तपाईँको कुरा सुनेर मलाई एक हिसाबमा ठिक हो पनि लागिरहेछ, अर्को हिसाबमा दुःख पनि लागिरहेछ, होइन। ठिकको किन सेन्समा हुनु, किन आफ्नो ज्यानको माया हुन्छ, होइन, आफ्नो सेफ्टी जहाँ छ। अब तपाईँले यहीँ अब के भएपछि भन्नु है भनेको चाहिँ I think त्यो अलिकति गैर जिम्मेवारीपूर्ण जवाफ पनि हो जस्तो लाग्छ। अब गोली हान्छ कि हान्छ अब कहिले भन्ने भन्ने टाइप छ भने त हो कि भन्नु न, त्यो एउटा त्यो पनि हो। अनि अर्को भनेको तपाईँ जस्तो मान्छेले पनि अब देश छोड्दै हुनुहुन्छ भनेपछि झन् अब युवाहरूले यो होइन त्यो अलिक गाह्रो छ। तर म सकेसम्म हजुरलाई यहीँ देख्न पाउँछु 84 पछि 85 पछि।
यत्रो साधन स्रोत छ अहिले, तपाईँ विश्वको कुरा यहीँ थाहा पाउन सक्नुहुन्छ नि तुरुन्तै, होइन, एकैछिनमा। भनेपछि यत्रा हाम्रा ल्याबहरू छन्, दुनियाँ छन्, कसले फोन गरेको थियो, के थियो, कहाँबाट थियो, सरकारले चाह्यो भने पत्ता लगाउन सक्दैन।
त्यो छैन, IT department त हुनुपर्ने हो नि होइन पुलिस हो र मोबाइल हराएको मात्रै खोज्न मात्र हो किन?
खै एउटा बस खस्छ नदीमा, लास फेला पर्दैन कतिौँ दिनसम्म पनि, त्यत्तिकै त्यो कुशको सब बनाएर सद्गत गर्नुपर्ने हुन्छ होइन।
है,
त्यहाँदेखि अब त्यत्रो धम्की आउँछ, सोधखोज छैन।
एकजना रवि लामिछाने देखेका छन्, कहिले कता कहिले कता घुमा देशभरि घुमाइसके, यो हो भनेर भन्न सकिरहेका छैनन् होइन।
बिचरा उहाँलाई पनि गाह्रै छ है।
कहिले हस्ताक्षर नक्कली भन्छन्, कहिले उसको संलग्नतै छैन भन्छन्। हो चाहिँ के त? ल प्रमाणित गरिदियो भने त हालिदेऊ जेलमा, होइन भने छोडिदियो भाइ, किन यत्रो यातना?
दुःखै छ यार उहाँलाई पनि बिचरा।
अब जीबी राई जीबी राई, खै त जीबी राई सक्दैन, चाह्यो भने सरकारले सक्दैन भनेको।
कहाँ त यार होइन है, इन्टरपोल लगायो भने पनि खोज्न सकिहाल्छ नि।
अनि कहाँको कहाँ लगेर ल्याएर कत्रा कत्रा ऊ त भइसक्यो।
अनि चाल छोप्रा थुन्ने देश हो नि त हाम्रो त खासमा होइन त।
अनि
यो अँ दा, यो अब यो एकदमै यो बिगर पिक्चर रहेछ क्या त। यो हामीले अहिले हेर्दाखेरि यति मात्रै देखिरहेको छु, तर एक्चुअल कुरा धेरै नै होला क्या दाइ, कोसँग के कसो होइन त, त्यसको अर्को एउटा पोडकास्ट बन्छ जस्तो लाग्छ मलाई दाइ। तर I think हामी
यस्तो चाहिँ मैले चाहिँ के सोचेँ भने जस्तै बुवाहरूसँग म बस्न सकिनँ होइन, अब बुवाहरू मसँग बस्न सक्नु भएन र अब मेरो पुस्ताले चाहिँ कम्तीमा पनि अभिभावकविहीन भएर बस्नु नपरोस्, मैले पनि सन्तानविहीन भएर बस्नु नपरोस्, जहाँ बसे पनि हामी सबै एकै ठाउँ बस्न सकौँ भन्ने मेरो उद्देश्य हो।
सँगै बस्नु पाओस्।
र म जहाँ बस्छु, अब वातावरण बन्यो भने म नेपालै बस्न सक्छु, छोराछोरीलाई फर्काउन सक्छु, पत्रकारिता छोड्दिनँ।
तर जहाँ बसे पत्रकारिता छोड्नुहुन्न।
तर त्यो मात्रै पनि मिसन होइन क्या, छोराछोरीलाई पनि फर्काउनु पऱ्यो नि होइन, छोराछोरी हामीसँग हुनु पऱ्यो क्या, नभए किन त छोराछोरी?
हो त, अब भनेको त छोराछोरी नै त माया हुन्छ
अब तपाईँले फोन गर्दाखेरि म अधिकांश समयमा झापामा थिएँ नि, किनभने अहिले त बुवालाई त हाम्रो खाँचो छ नि, अब मलाई पछि त मेरो छोराहरूको छोरीको खाँचो हुन्छ।
हो। एक्ज्याक्टली, हो नि, हो नि, हो नि, हो नि, हो नि।
त्यो भएर जहाँ बसे पनि शान्तिसँग परिवारसँग बस्न पाइयोस् र चाहे त्यो नेपालमा त्यो वातावरण भयो भने यहीँ पनि बस्न सकिएला होइन, अब विदेशमा विदेशमा बस्न सकिएला, जहाँ हुन्छ त्यहाँ।
बस्न पाइयोस्।
अब त्यो धेर टेन्सन धेर उ लिएर चाहिँ बस्ने पक्षमा छैन म। र आफूसँग भएका चिज चाहिँ यहाँ तपाईँकोमा आउनुको मुख्य कारण चाहिँ त्यस्तै धेरै साथीहरूले अन्तर्वार्तामा आइदिनु भन्नुहुन्छ होइन, म भर्सक चाहिँ अभोइड गर्छु, किनभने म बोलिरहेको हुन्छु हरेक हप्ता, अनि कति सुन्ने क्या मेरो कुराहरू दर्शकहरूले।
हजुर।
अब अहिले पनि यत्रो 1-2 घन्टा कुरा भइसक्यो हाम्रो होइन, कति सुन्ने त्यो मनोरञ्जन हुन्छ नि त। त्यही पनि युवाहरूले गरेकोमा चाहिँ उत्साह दिन मन लाग्छ क्या मलाई होइन।
Thank you so much दाइ, thank you so much, thank you so much Vinod दाइ, thank you so much दाइ।
तपाईँ एकदम युवा हुनुहुन्छ, यत्रो जोस जाँगर लिएर हाम्रो क्षेत्रमा हुनुहुन्छ क्या तपाईँ, त्यस कारण तपाईँलाई चाहिँ प्रोत्साहन दिनुपर्छ भनेर म आएको यहाँ। तर कहिलेकाहीँ चाहिँ यो पनि कुरा बडो घाटाको सौदा हुँदो रहेछ क्या।
जस्तै दाइ।
म डेनमार्कमा गएँ युरोप भ्रमण जाँदाखेरि, डेनमार्क गएँ, साथीभाइहरूले एउटा सानो प्रोग्राम राख्नुभयो। प्रोग्राममा एकजना भाइले आएर, दाइ म पनि पत्रकारितै गर्थेँ र उहाँ सम्भावना नदेखेर म यहाँ विदेशी यहाँ आएँ भन्नुभयो। तर यहाँ आएर पनि मैले छोडेको छैन नि दाइ, मैले एउटा कोठामा, मेरो कोठामा पोडकास्ट चलाएको छु नि मैले भन्नुभयो, देखाउनु पनि भयो। अनि ए हो ल भाइ त्यसो भए म आउँछु ल भनेर भने मैले गएँ। गएपछि अनि त्यो दिन फेरि मेरो बाहिर जानुपर्ने थियो, किनभने म त छोरीको निम्तामा गएको थिएँ, छोरीले पुरै त्यो सेड्युल बनाएको थियो युरोपभरिको। अनि उसको त पुरा सेड्युलमा फेरि एक एकवटा त्यो टिकट सिकट सब बुकिङ भइसकेको थियो, होटल बुकिङ भइसकेको थियो सबैतिर होइन।
हो हो हो।
तै पनि म उहाँकोमा गएँ। उहाँकोमा गएर निकै टाढा थियो डेनमार्कबाट पनि, उहाँ लिन आउनु पऱ्यो, गएँ। गएपछि लगभग यस्तै 1-1.5 घन्टा कुरा भयो। कुरा हुँदाखेरि यसै गरी मैले कुराहरू सेयर गरेँ, तर त्यो चिजलाई उहाँले यसरी भजाउनु भएछ नि, आमामामामा एक वर्षसम्म भजाउनु भयो।
भन्नाले कस्तो?
र मैले बोलेका चिजमा मेरा कुराहरू सेयर गर्दाखेरि जस्तै मलाई मेरो पत्रकारिता यात्राको क्रममा चाहिँ के के घटना दुर्घटना भए, म माथि कालो मोसो दल्नलाई चाहिँ कालो मोसो दलेर ल्याइएको थियो भनेर मैले भनेको थिएँ।
ए त्यो हेरेको थियो भने उहाँकोमा बोल्नुभएको हजुरले? अँ।
के गरिदिनु भएछ, मेरो फोटो अगाडि नै पुरा कालो मोसो दलेर थम्बनेल बनाइदिनु भएछ।
ए हाम्रोमा ढुक्क हुनुहोस्, हाम्रोमा तपाईँको हाँसेको फोटो मात्र भाइ के आउँदैन दाइ।
अब यो के हो क्या, यो सम्मान हो कि के हो यो?
त्यो यस्तो हुँदो रहेछ दाइ, यो भ्युजको लागि हो दाइ, त्यो चाहिँ अब डेफिनेटली होइन।
अब यो त्यही त। अनि म चाहिँ भर्सक युवाहरूलाई प्रोत्साहन गर्नुपर्छ, जानुपर्छ होइन। बिचरा विदेशमा बसेर पनि आफ्नो कर्म गरिनु भएको छ, सञ्चार क्षेत्रलाई छोड्नु भएको छैन भनेर गएको, भजाइदिनु भयो उहाँले त त्यसरी। तर तपाईँकोमा त्यस्तो हुँदैन, मलाई म ढुक्क छु।
अब त्यही हो। मेरोमा त तपाईँ हाँसेकै फोटो आउँछ दाइ होइन। सो हाँसेर पनि अब हाम्रो कार्यक्रममा हामी त धेरै बोल्यो, कति 2 घन्टा बोल्यो? आम्मामा 1 घन्टा 40। तर दाइ thank you so much हजुर।
तर तपाईँसँग कुरा गर्दा मलाई मजा आयो, आफ्नो कुराहरू सेयर गरेँ होइन। अझै पनि मलाई के लागेको छ भने म कतादेखि कता बग्थेँ, कतादेखि के कुरा भयो र धेरै कुरा अझै बाँकी छ जस्तो लागेको छ।
हजुर होइन दाइ, सबै कुरा हामीले समेट्न त सकेनौँ तर हजुर स्योर दाइ, स्योर दाइ, thank you so much आइदिनु भयो।
फेरि कुनै दिन मौका मिल्यो भनेदेखि पक्कै पनि पार्ट टूमा हामी कुरा गर्छौँ है।
Alright guys, thank you so much for watching today's video. I'm gonna see you guys in my next video, and till then stay safe, take care of yourself, bye bye, thank you.